हुन्छ, सबैजनालाई नमस्ते। आजको कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। आजको हाम्रो छलफलको विषय Decriminalization of Abortion in Nepal a Necessity भन्ने रहेको छ। आजको छलफलमा हामी विशेष गरी नेपालमा गर्भपतन अधिकार सम्बन्धी बहस, त्यसको कानुनी प्रावधान र कानुनी प्रावधानको सीमितताबारे आज हामी छलफल गर्छौँ। यो छलफलको लागि हामीसँग दुईजना वक्ताहरू हुनुहुन्छ, वन्दना उप्रेती र समना काफ्लेजी। उहाँहरू दुवैजना अधिवक्ता हुनुहुन्छ। वन्दनाजी आई प्रोबोनो भन्ने संस्थामा जुनियर लिगल एनालिसिसको रूपमा काम गर्नुहुन्छ। उहाँले यसबाहेक research assistant, legal aid attorney र काठमाडौँ स्कुल अफ लमा टिचिङ असिस्टेन्टको रूपमा काम गरिसक्नु भएको छ। र समना काफ्लेजी रिसर्च अफिसर हुनुहुन्छ Law and Policy Forum for Social Justice भन्ने संस्थामा। आजको हाम्रो कार्यक्रम दुई चरणमा हुनेछ। पहिलो चरणमा उहाँहरू दुवैजनाले करिब 40देखि 45 मिनटभित्रमा आफ्नो प्रस्तुति राख्नुहुनेछ र त्यसबाहेकको बाँकी करिब आधी घन्टाको समय हामी खुला छलफल गर्छौँ, त्यसमा प्रश्न उत्तर हुनेछ। र यो कार्यक्रम अनलाइन मार्फत भइरहेको छ र फेसबुक लाइभबाट पनि भइरहेको छ। हाम्रो आजको दुईजना वक्ताहरूको प्रस्तुतिमाथि जुमबाट सहभागी हुनुभएका सहभागी र फेसबुक लाइभबाट जोडिनुभएका सहभागीहरूले क्वेसन अथवा टिप्पणी, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँले जुममा हुनुभएका सहभागीहरूले जुमको च्याट बक्स प्रयोग गर्न सक्नुहुन्छ र रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो कुरा आफै राख्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकबाट हेरिरहनुभएका सहभागीहरूले फेसबुककै कमेन्ट बक्समा आफ्नो प्रश्न, जिज्ञासा, टिप्पणी राख्न सक्नुहुन्छ। अब भने हामी कार्यक्रम सुरु गर्छौँ। सुरुमा वन्दनाजी।
हजुर, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म अधिवक्ता वन्दना उप्रेती। आज हामी गर्भपतनको निरपराधीकरण आजको आवश्यकताको विषयमा छलफल गर्न गइरहेका छौँ। यो प्रेजेन्टेसन मैले र अधिवक्ता सामनाजीले मिलेर प्रेजेन्ट गर्नेछौँ। गर्भपतनको निरपराधीकरणको विषयमा छलफल गर्नु पर्दाखेरि सर्वप्रथम गर्भपतनको इतिहासको बारेमा थोरै जानकारी लिन पर्ने हुन्छ। Slide change please. गर्भपतनको इतिहासमा पनि के को विषयमा चाहिँ कुरा गर्ने भन्दाखेरि गर्भपतन कानुनको कसरी सरोकारको विषय बन्यो र त्यसमा पनि फौजदारी कानुन अन्तर्गतको विषय कसरी बन्यो भन्ने कुरामा हामीले छलफल गर्नुपर्ने हुन्छ एक भने। अर्को गर्भपतन कानुनसँग जोडिँदै जाँदाखेरि त्यसमा कसरी पितृसत्ताको झल्को हामीले देख्न सक्छौँ अथवा यो सबै कुरा कसरी पितृसत्तात्मक जगमाथि उभिएको छ भन्ने विषयमा पनि थोरै छलफल गर्न चाहन्छु। इतिहासविद जेफ्री एच रहमानले आफ्नो किताब Abortion and the Ways We Value Human लाइफमा उल्लेख गरे अनुसार गर्भपतनका सुरुवाती अवधारणाहरूमा गर्भवती महिलाले सुरक्षित गर्भपतन गर्ने कुरासँग सम्बन्धित नभई गर्भवती महिलामाथिको आक्रमणबाट गर्भ तुहिनसँग बढी सरोकार राख्दछन् भन्नुभएको छ। अर्थात् यो चाहिँ नि महिलालाई नै चाहिँ प्रोटेक्ट गर्नको लागि गर्भपतनलाई यसरी क्रिमिनल लमा लिएर आइएको थियो भन्ने उहाँको भनाइरहेको छ। त्यसै गरी उहाँका अनुसार Code of Hammurabi, Book of Exodus, Hebrew Bible सबैमा आक्रमणले निम्त्याएको गर्भपतनमा आक्रमण गर्नेलाई सजाय हुने भन्ने उल्लेख गरिएको छ। उहाँको अनुसार यी कानुनहरूमा भ्रूणको रक्षाका लागि भन्दा पनि पिताको अधिकारसँग बढी सरोकार राख्ने गरेको उहाँ बताउनुहुन्छ। जस्तो कोड अफ ह्यामारुबी भन्दा 500 वर्षपछिको मिडल एसेरियन कानुनले पहिलोपल्ट स्वैच्छिक गर्भपतनलाई निषेध गरेको छ र आफैले गर्भ तुल्याउने महिलालाई मरेपछि नदफनाउन अथवा मरेपछि दफनाउनलाई ठाउँ नदिने भनी सजाय तोकेको छ भने अर्कोतर्फ बुवाले चाहेको खण्डमा शिशु हत्यालाई समेत अनुमति दिएको छ। त्यसै गरी प्राचीन रोममा गर्भपतनसँग सम्बन्धित कुनै छुट्टै व्यवस्था नभए तापनि 12 टेबल्स भन्ने कानुनले अनवान्टेड फिमेल न्युबर्न्स र चिल्ड्रेन बर्न विथ डिफर्मिटिजको हकमा शिशु हत्या गर्न समेत अनुमति दिएको थियो। आमा र अर्को कुनै तेस्रो पक्षले गर्भमा रहेको भ्रूणको हत्या गरेको खण्डमा रोम कानुनले सजायको व्यवस्था गरेको पाइन्छ। तर सो सजाय गर्नु पछाडिको कारण भ्रूणको संरक्षण वा सुरक्षा गर्न भन्दा पनि एक पिताले आफ्नो सन्तान पाउनबाट वञ्चित हुने भएकोले पिताको अधिकार सुनिश्चित प्रयोजनार्थ सो कार्यलाई कसुर मानेको पाइन्छ।
आमा बुवा दुवैको मन्जुरीबाट गर्भपतन गराउँदा सो कार्यलाई कसुर नमानेबाट पनि भ्रूणको अधिकार नभई बुवाको अधिकारको दृष्टिकोणबाट गर्भपतनलाई हेरिएको कुरा प्रमाणित हुन्छ। तसर्थ यी कानुनहरूको उद्देश्य भ्रूण संरक्षणमा केन्द्रित नरही परिवारसँग सम्बन्धित निर्णय पुरुषहरूको हातमा ल्याउनको लागि गर्भपतनको विषयलाई कानुन, त्यो पनि फौजदारी कानुन अन्तर्गत बिस्तारै ढाल्दै गएको कुरा प्रष्ट हुन जान्छ। अब त्यसो हो भने नेपालको इतिहासमा चाहिँ नि गर्भपतनको के कस्तो व्यवस्था रहेको छ त, त्यस विषयमा थोरै छलफल गर्न अपरिहार्य रहन्छ। Slide change please. नेपालमा गर्भपतनको इतिहासको बारेमा कुरा गर्दा तत्कालीन सामाजिक राजनैतिक परिवेशको बारेमा छलफल गरि नै हाल्नुपर्ने हुन्छ। त्यो समाज, त्यो शासन कस्तो थियो भन्दा त्यतिखेर राणा शासन थियो, जुन निरङ्कुश शासन हो भन्ने हामी सबैलाई ज्ञात छँदै छ। र त्यतिखेरको मुख्य कानुन भनेको मुलुकी ऐन थियो। मुलुकी ऐन 1910मा जङ्गबहादुर राणाले पहिलोचोटि लागू गरे भने यसमा 2020मा व्यापक संशोधनहरू भएको पाइन्छ। अब निरङ्कुश शासन र निरङ्कुश प्रणालीबाट ल्याइएको कानुनले जनताको हित र अधिकार सुनिश्चित गर्न सक्दैन र प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारमा पनि सोही कुरा लागू भएको पाइन्छ। जबरजस्ती करणी, हाडनाता करणी अथवा गर्भावस्थालाई निरन्तरता दिँदा महिलाको ज्यान नैसम्म जान सक्ने अवस्थामा पनि मुलुकी ऐनले गर्भपतनलाई वैधता दिएको थिएन, गर्भपतन लिगल थिएन सो बखतमा। त्यसै गरी श्याम थापाले आफ्नो Abortion Law in Nepal the Road to Reform नामक लेखमा गर्भपतन र सम्पत्तिको बीचको अन्तर सम्बन्धको बारेमा चर्चा गर्नुभएको छ। उहाँको अनुसार पुरानो कानुनको कठोर प्रावधानले इन्ड्युस्ड अबोर्सन र कहिलेकाहीँ स्पोन्टेनियस अबोर्सनलाई समेत जानाजान शिशु हत्या, infanticide, wilful killing or murder, जानाजानी हत्या वा ज्यान मार्ने उद्योगको अपराधको रूपमा मुद्दा चलाइन्थ्यो, ताकि ती महिलाको उक्त आरोपमा दोषी ठहरिउन् र पारिवारिक सम्पत्तिमाथिको उनको अधिकार गुमोस्। यसरी नेपाली समाजमा त्यतिखेरको समाजले, त्यतिखेरको शासनले गर्दाखेरि एकदम कठोर खालका कानुनी व्यवस्था छँदै नै थिए र त्यो महिलाको अधिकार सँगसँगै मात्रै नभएर कतै न कतै सम्पत्तिसँगको इस्युमा पनि जोडिन गएको हामीले पाउँछौँ। अब त्यो समाजबाट कसरी हामी आजको समाजमा आइपुग्यौँ त भन्ने विषयमा थोरै छलफल गर्न पर्दा नेपालमा गर्भपतनको विषयलाई उदार बनाउने प्रयास 1970को दशकमा भएको हो। त्यतिखेर विभिन्न सङ्घ संस्थाहरूले प्रयास गरेका छन् भने राष्ट्रिय पहल तथा अन्तर्राष्ट्रिय दायित्वहरूबाट पनि सो कुरा सर्फेसमा लिएर आउन मद्दत पुरेको छ। साथै परिवार नियोजन जस्ता विषयहरूमाथिको छलफलले पनि गर्भपतनको विषयलाई डिक्रिमिनलाइज गर्न मद्दत गरेको छ भनेदेखि राजनैतिक परिदृश्यमा पनि फेरबदलले गर्दाखेरि सो कुरा सतहमा आउन सफल भएको छ। विभिन्न सङ्घ संस्थाहरूको प्रयासको विषयमा कुरा गर्न पर्दा 1974मा Family Planning Association of Nepal एफप्यानले high level कन्फरेन्सको आयोजना गरी त्यसैको फलोअप स्वरूप सोही वर्ष चाहिँ रिजनल सेमिनार गरेको थियो। सो रिजनल सेमिनार एफप्यान र Transnational Family Research Program of the American Institute for रिसर्चले संयुक्त रूपमा चाहिँ आयोजना गरेका थिए। त्यसै गरी नेपाल वुमन्स अर्गनाइजेसन एनडब्लुओले पनि कानुनविदहरूसँग गर्भपतनको कानुनी अवस्थाको विषयमा छलफल गरी सुधारका लागि के कस्तो ठोस कदमहरू गर्न सकिन्छ भनेर सिफारिसहरू गरेको छ। त्यसै गरी राष्ट्रिय पहल तथा अन्तर्राष्ट्रिय दायित्वहरू अन्तर्गत के पर्यो भन्दाखेरि नेपाल कानुन आयोगले कानुन सम्बन्धित शैक्षिक र अन्य संस्थाहरूसँग मिलेर तत्कालीन कानुनमा सुधार ल्याउनको लागि नेपाल सरकारलाई सुझाव गरेको थियो। 1987मा डब्लुएचओद्वारा गरिएको अन्तर्राष्ट्रिय सुरक्षित मातृत्व पहल इन्टरनेसनल सेफ मदरहुड इनिसिएटिभले पनि गर्भपतनको विषयलाई सर्फेसमा लिएर आउन मद्दत पुर्यायो, जब नेपाल सो इनिसिएटिभमा सरिक भयो। त्यसपछि भनेको गर्भपतनको विषयलाई सुरक्षित मातृत्वको विषयसँग पनि जोडेर हेरिन थालियो। साथै 1994को International Conference on Population and Development ICPD र 1995को बेजिङ कन्फरेन्स अन वुमनको सदस्य नेपाल भएसँगै महिला अधिकारको विषयले थप गति लिन थाल्यो र सोसँगै गर्भपतनको निरपराधीकरणको विषय पनि सतहमा आउन थाल्यो। यी सबै सँगसँगै परिवार नियोजन माथिको छलफलले पनि गर्भपतनको डिक्रिमिनलाइजेसनको इस्युलाई मद्दत पुर्याएको छ। कसरी भन्नुहुन्छ भने नेपाल सरकारले 1970मा संयुक्त राज्य अमेरिकाको सहायतामा दुई राष्ट्रिय स्तरको कन्सेन्सस बिल्डिङ कन्फरेन्सेसहरू गरेको थियो, जसको मुख्य उद्देश्य मातृ र शिशु स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूद्वारा जनसङ्ख्यामा हुने वृद्धिलाई नियमन गर्नु थियो। यी दुवै कन्फरेन्सहरूमा फर्टिलिटीलाई नियमन गर्ने प्रभावकारी विधिको रूपमा गर्भपतनलाई लिएको थियो। पछि नेसनल कमिसन अन पपुलेसनले नेपाल सरकारलाई कन्ट्रासेप्टिभ फेलियरहरूका कारणबाट भएको रहेको गर्भको हकमा पनि गर्भपतन गर्न दिनुपर्ने सुझाव गरेको थियो। तसर्थ 1970को दशकमा गर्भपतन महिलाहरूको अधिकार र प्रजनन अधिकार भन्दा पनि मुख्य गरी फर्टिलिटी नियमन गर्ने विधिको रूपमा परिचित रहेको थियो। यी सबै सँगसँगै नेपालको त्यतिखेरको राजनीतिक परिदृश्यमा आएको फेरबदलले पनि गर्भपतनको विषयलाई सतहमा लिएर आउनलाई मद्दत गरेको छ। 47 सालको आन्दोलन र त्यसपछिको फेरबदलले राष्ट्रका विभिन्न सरकारवालाहरूलाई व्यवस्थापिका प्रणाली साथै शासन प्रणालीहरूमा आफ्नो आवाज पुर्याउन सक्ने बनायो। यिनै परिवर्तनहरूका कारण 1995मा महिला र समाज कल्याण मन्त्रालयको स्थापना भयो, जुन पछि गएर महिला बालबालिका र समाज कल्याण मन्त्रालय भनी नामाङ्करण पनि गरेको पाइन्छ। त्यसै यी सबै चिजहरूले गर्दाखेरि के कस्ता कानुनी विकासक्रमहरू रहे, के कस्ता संवैधानिक विकासहरू भए, साथै अदालतको रोल के कस्तो रहेको थियो भन्ने विषयमा थप कुरा गर्नका लागि म अधिवक्ता सामनालाई बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद वन्दनाजी। सबैलाई नमस्कार। म चाहिँ अब सर्वप्रथम कानुनी विकास क्रमको बारेमा छोटो डिस्कस गर्छु। नेपालमा प्रथमतः सन् 2002 अर्थात् 2059 सालमा मुलुकी ऐनको 11औं संशोधनले प्रजनन स्वास्थ्य अन्तर्गतको अधिकारको रूपमा गर्भपतनलाई चाहिँ व्यवस्था गर्यो। त्यस पश्चात नै गर्भपतनले नेपालमा कानुनी रूपमा वैधता पाएको छ र सन् 2004मा फर्स्ट ट्राइमेस्टर सर्जिकल अबोर्सन्सले वैधता पायो भने सन् 2009 सालमा बल्ल मेडिकल अबोर्सनको अवधारणा ल्याइयो। नेपालमा स्वास्थ्य क्षेत्र सम्बन्धी अनि विभिन्न कार्यक्रमहरू पनि छन् र 2010देखि 2015को जुन कार्यक्रम छ त्यसले सुरक्षित गर्भपतन सेवालाई आधारभूत स्वास्थ्य प्याकेजमा पनि समावेश गरेको छ। यसै गरी संवैधानिक विकासक्रमको कुरा गर्नु पर्दाखेरि 2063 सालको अन्तरिम संविधानले चाहिँ इतिहासमै पहिलो पटक मौलिक हकको रूपमा चाहिँ महिलाको हक अन्तर्गत धारा 20मा प्रत्येक महिलालाई प्रजनन स्वास्थ्य र प्रजनन अधिकार सम्बन्धी हक हुनेछ भनेर व्यवस्था गरे सँगसँगै प्रजनन अधिकारको, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको कुरा चाहिँ मौलिक हकको रूपमा एउटा महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ अहिले स्थापित भइसकेको छ। र यसलाई नै निरन्तरता दिँदै हालको संविधान 2072को नेपालको संविधानले पनि धारा 38मा नै उपधारा 2 अन्तर्गत उक्त सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई निरन्तरता दिएको छ। यसरी संवैधानिक विकास हुनुभन्दा अगाडि यो 2072 सालको संविधानको व्यवस्था हुनुभन्दा अगाडि नै 2066 सालमा चाहिँ एउटा रिट निवेदन दायर भएको छ र सो रिट निवेदनले गरेको फैसला चाहिँ अहिलेको अवस्थामा sexual and reproductive health rights अथवा महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार, सुरक्षित मातृत्व सम्बन्धी अधिकार को विषयमा चाहिँ एउटा कोसे ढुङ्गा जस्तो साबित भएको छ। र यो नजिर चाहिँ लक्ष्मीदेवी धिक्त समेत विरुद्ध नेपाल सरकार को मुद्दामा स्थापित गरिएको छ र यस मुद्दा चाहिँ 2067 सालमा निर्णय भएको हो। यसको छोटो म पृष्ठभूमि दिन चाहन्छु। लक्ष्मीदेवी धिक्ता चाहिँ एउटा भौगोलिक हिसाबले ग्रामीण भेगमा जन्मिएकी महिला हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको अलरेडी धेरैजना बच्चाहरू हुन्छन्, 5जना बच्चाहरू जन्माइसकेको अवस्थामा चाहिँ छैठौँ बच्चा गर्भमा रहँदाखेरि चाहिँ उहाँले चाहिँ अबोर्सन, त्यति बेला उहाँलाई अबोर्सन लिगल हो, नेपालमा 12 हप्तासम्म लिगल हो भन्ने कुराको समेत जानकारी चाहिँ नभएको अवस्थामा पछि त्यो जानकारी पाएर उहाँ स्वास्थ्य संस्थामा गर्भपतन गराउन जाँदाखेरि आर्थिक हैसियतले चाहिँ उहाँले अफोर्ड गर्न नसक्नाले चाहिँ गर्भपतन गर्न सक्नु भएन र उहाँले गर्भधारण, अनिच्छित गर्भधारण चाहिँ गरेर बस्नु पर्यो।
यस्तो अवस्थामा चाहिँ पछि उहाँले विभिन्न संस्थाहरूको सहयोगमा उहाँले रिट निवेदन फाइल गर्नुभयो र सोही निवेदन मार्फत चाहिँ यो निर्णयहरू, यो नजिरहरू चाहिँ स्थापित भएका छन्। र यो फोरममा चाहिँ म यी नजिरहरू चाहिँ स्पष्ट रूपमा अक्षरांश नै पढ्न चाहन्छु, किनकि यो एकदमै महत्त्वपूर्ण फैसला रहेको छ र यसले यो जतिको प्रोग्रेसिभ फैसला चाहिँ अहिलेसम्म विभिन्न प्रोग्रेसिभ भनेका देशहरूमा पनि हुन सकेका छैनन्। प्रथम नजिर रहेको छ, भ्रूणको स्वतन्त्र अस्तित्व हुँदैन र त्यसको अस्तित्व भनेको आमाको गर्भभित्र मात्रै हुन्छ। त्यसैले भ्रूणको कुनै स्वार्थ मान्ने नै हो भने पनि आमाको स्वार्थ विरुद्ध अथवा आमाको विरुद्ध त्यो स्वार्थ बहाल रहन मिल्छ भनेर भन्न मिल्दैन भनेर चाहिँ यस फैसला मार्फत सर्वोच्च अदालतले महिलाको स्थान भ्रूणको, उसको पेटमा रहेको भ्रूणको भन्दा चाहिँ महिलाको अस्तित्वको बढी महत्त्व रहने कुरालाई चाहिँ स्पष्ट रूपमा भनिसकेको छ। यसका साथसाथै नेपाली समाजमा लगायत अन्तर्राष्ट्रिय रूपमा नै पनि यदि महिलालाई गर्भपतनको अधिकार दिने हो भने त्यसमा पतिको अधिकारको के अर्थ रहन्छ, पतिको अधिकारको कुरा चाहिँ किन उठ्दैन भन्ने खालको कुरा पनि एकदमै उठाइरहेका हुन्छन् मान्छेहरूले। र त्यसै सन्दर्भमा चाहिँ सर्वोच्च अदालतले यही निर्णयमा भनिसकेको छ कि लोग्नेको बाउ हुने अधिकारको दाबी बेला बखतमा नहुने होइन, त्यसो भए स्वास्नीको आमा हुने हकको सम्बोधन पनि हुनुपर्ने हुन्छ। लोग्नेलाई बाबु हुने रहर पुरा गर्न पत्नीले सबै अनिच्छा र शारीरिक जोखिम र प्रतिकूलताका अतिरिक्त बाध्य हुनुपर्छ भनी मानेको खण्डमा पत्नीले आफ्नो शरीरमाथिकै नियन्त्रण गुमाउँछ, जसको परिणामस्वरूप प्रत्यक्ष वा परोक्ष रूपमा निरन्तर अधीनस्थता कबुल गर्नुपर्ने हुन्छ। जसरी पत्नीले अनिच्छुक पतिलाई बाबु बन्न कर गर्न र शारीरिक क्रिया गर्न बाध्य गर्न सक्दैन, त्यसै गरी पुरुषले पनि महिलालाई बाध्य गर्न नसक्ने। यसरी चाहिँ सर्वोच्च अदालतले स्पष्ट रूपमा गर्भपतन गर्ने वा नगर्ने भन्ने कुरा सम्पूर्ण रूपमा महिलाको अधिकार हो, यसमा चाहिँ कसैले पनि उसलाई बच्चा जन्माउन बाध्य पार्न सक्दैन भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ। यसै गरी अर्को सिद्धान्तको रूपमा, अर्को नजिरको रूपमा चाहिँ प्रजनन स्वास्थ्य एवं प्रजनन अधिकारको बृहत परिवेशभित्र अबोर्सनको अधिकार पनि पर्छ भनेर चाहिँ सर्वोच्च अदालतले भनिसकेको छ। सन्तान जन्माउने वा सन्तान नजन्माउने दुवै कुराको निर्णय चाहिँ प्रजनन स्वास्थ्य अधिकारभित्र पर्दछ र सो अन्तर्गत गर्भ रहिसकेको तर यदि सन्तान उत्पादन गर्न अनिच्छित भएको खण्डमा चाहिँ गर्भ निरन्तर गर्न नचाहेको अवस्थामा गर्भपतन गर्ने अधिकार पनि सम्मिलित भएको मान्नुपर्ने भनेर भनिसकेको छ। यसरी चाहिँ abortion right, sexual and reproductive health right भित्रको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने कुरा चाहिँ यो सिद्धान्तले चाहिँ एकदम स्पष्ट रूपमा स्पष्ट पारेको छ। यसै गरी अर्को नजिर रहेको छ, प्रजननको अधिकार भनेको चाहिँ प्रजनन गर्ने पनि बाध्यता चाहिँ होइन। प्रजनन गर्न पाउने अधिकार अन्तर्गत प्रजनन गर्न नचाहेमा सो नगर्ने अधिकार पनि रहन्छ। जसरी कुनै काम गर्न पाउने अधिकार अन्तर्गत काम नगर्न पाउने स्वतन्त्रता हुन्छ, त्यसै गरी प्रजनन अधिकारलाई पनि त्यसरी नै हेर्नुपर्छ भनेर सर्वोच्च अदालतले भनेको छ। अर्को पनि नजिर छ, यसमा चाहिँ सर्वोच्च अदालतले संविधान र प्रचलित कानुनले चाहिँ जन्मनु पूर्व नै भ्रूणको हकमा चाहिँ जीवन लगायतको हकको मान्यता विकास नगरेको भनेर भनेको छ। हाम्रो संविधानमा कानुनमा कतै पनि भ्रूणको राइट टु लाइफ हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छैन। त्यसैले यो मान्यता अनुरूप पनि चाहिँ यस्तो अवस्थामा गर्भपतन सम्बन्धी विषयलाई चाहिँ ज्यान सम्बन्धी महलको अङ्ग बनाउनुको औचित्य देखिन्न, किनकि यदि भ्रूणको राइट टु लाइफै हुँदैन भने उसको ज्यानको विषयलाई लिएर यहाँ विवाद गर्नुको औचित्य देखिँदैन भन्ने खालको एउटा व्याख्या सर्वोच्च अदालतले गरेको छ। र यसरी सर्वोच्च अदालतले चाहिँ यो अबोर्सनको विषय, गर्भपतनको विषय चाहिँ फौजदारी कानुनको विषय हुनु हुँदैन, किनकि यो ज्यान सम्बन्धी महलको अभिन्न अङ्गको रूपमा राख्ने विषय नै होइन। किनकि अहिले नयाँ अधिकारको रूपमा आएको, उदयमान भएको यो गर्भपतनको अधिकार जुन छ, यसलाई फेरि पूर्ववत पहिलेकै रूपमा जसरी मुलुकी ऐन 2020मा राखिएको थियो त्यसरी नै अहिले पनि जुन राखिएको छ त्यो चाहिँ राख्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ स्पष्ट, यहाँ त्यसरी नभने यो निर्णय भए पश्चात यो कानुनहरू बनेर आए र फेरि ती कुरालाई पूर्ववत राखियो, तर पनि यस फैसला आफैले पनि यसरी पूर्ववत राखिराख्नु चाहिँ विरोधाभासपूर्ण हुन्छ, यो अमिल्दो हुन्छ भनेर चाहिँ सर्वोच्च अदालतले त्यति बेलै भनिसकेको, 2067 सालमै भनिसकेको अवस्था छ। यसका साथसाथै गर्भपतन सम्बन्धी समस्यालाई चाहिँ मेडिकल इस्युको रूपमा हेर्नुपर्छ भनेर चाहिँ यसलाई हेल्थको इस्युसँग पनि जोडेर यस फैसला गरिएको छ। यसमा चाहिँ के भनिएको छ भने गर्भपतन सम्बन्धी समस्या केवल गर्भको भ्रूणलाई जन्म दिने वा नदिने, गर्भपतन गराउन पाउने वा नपाउने प्रश्नमा मात्रै सीमित रहेर हेर्नु हुँदैन। यसलाई चाहिँ समग्र महिला स्वास्थ्यसँग सम्बन्धित विषयको रूपमा पनि हेर्नुपर्छ र गर्भपतनको अधिकार हनन वा सो सेवा दिन इन्कार गरेबाट वा स्तरहीन सेवा दिएबाट पर्न आएको बहुपक्षीय समस्याहरूको सम्बोधनका लागि समेत कानुनी उपचारको राम्रो प्रावधान हुनु जरुरी छ। कानुनी उपचारको बारेमा विचार गर्दा चाहिँ कसुरदारलाई सजाय दिने तथा पीडितलाई क्षतिपूर्ति दिने अनि पीडितको स्वास्थ्यको सहुलियत सम्बन्धी अन्य व्यवस्थाहरूको समेत व्यवस्था गर्नुपर्ने भनेर यो फैसलाले, यो केसले चाहिँ गर्भपतनको अधिकारलाई स्थापित मात्र गरेको छैन कि गर्भपतनको अधिकारको एक्सेसिबिलिटीलाई अनि गर्भपतनको अधिकारको इम्प्लिमेन्टेसनको पाटोलाई पनि यसले स्पष्ट रूपमा उल्लेख गरिसकेको छ। यसलाई यसरी इम्प्लिमेन्ट गर्नुपर्छ भनेर पनि नजिर सिद्धान्तको रूपमा प्रतिपादन गरिसकेको अवस्था छ। तर यस्तो अवस्था हुँदाहुँदै पनि नेपाली कानुन, जुन नेपालका कानुनी व्यवस्थाहरू छन् अहिले गर्भपतनसँग सम्बन्धित, यिनले चाहिँ यो कुरालाई चाहिँ यसलाई एक्सेप्ट गरेका छैनन् र यसको विरुद्धमा नै कानुनहरू बनेका छन्। जस्तै अहिले यो फैसला भएको अहिले आज 67 सालमा भएको यो फैसला आज 78 साल भनेपछि 10-11 वर्षको समयमा पनि यो फैसलाको बमोजिम खालको प्रोग्रेसिभ खालको चाहिँ लहरू बन्न सकेका छैनन्। नेपालमा अहिले हाल चाहिँ गर्भपतन सम्बन्धी चाहिँ तिनवटा कानुन छन् छनलाई कि एउटा स्वास्थ्य सम्बन्धी ऐन 2075 पनि रहेको छ, जसले चाहिँ गर्भपतन, अबोर्सन केयर, सेफ अबोर्सन केयरको बारेमा अलिकति उल्लेख गरेको छ। तर यसले चाहिँ गर्भपतनको सारवान पाटोलाई, सब्सट्यान्टिभ पाटोलाई चाहिँ यसले हेर्दैन र मेजर गर्भपतन राइट हो कि होइन र यसको मेजर पाटोलाई चाहिँ विस्तृत रूपमा व्याख्या गरेका चाहिँ अरू दुईटा कानुनहरू छन्। ती भनेका मुलुकी अपराध संहिता 2074 हो, जुन चाहिँ अब यो डिसिजन पछि नै आएको कानुन भयो, र अर्को भनेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन हो, यो पनि सो लक्ष्मी दित्ताको डिसिजन पछि नै आएको कानुन भयो। र मुलुकी अपराध संहिता 2074 को परिच्छेद 13 मा रहेको गर्भ संरक्षण विरुद्धको कसुर र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 मा रहेको व्यवस्था जुन छ, यी दुवै व्यवस्था सर्वप्रथम त यी दुवै व्यवस्था एक आपसमा बाजिन्छन्। अहिले चाहिँ हामी त्यो यी दुवै व्यवस्था बाजिन्छन् भन्नतिर नजाउँ, किनकि यी दुवै व्यवस्था बाजिएर पनि यी दुवै व्यवस्था चाहिँ फेरि संविधानसँग पनि बाजिन आउँछन्। त्यसैले यी दुवै व्यवस्थाले चाहिँ क्रिमिनलाइज गरेछन् भन्ने हिसाबले हामी हाम्रो प्रेजेन्टेसनलाई अगाडि बढाउँछौँ। यी दुवै कानुनले चाहिँ गर्भधारणको 12 हप्तासम्म गर्भपतन गर्न अनुमति दिएका छन् भने गर्भपतन गर्न पाउने केही कन्डिसन्सहरू पनि तोकेका छन्, जस अन्तर्गत चाहिँ 12 हप्ता पछि पनि गर्भपतन गर्न पाइन्छ। तर ती कन्डिसन मिट भएन भने चाहिँ 12 हप्ता पछि गर्भपतन गरेमा कुनै पनि महिलाले 5 वर्षसम्मको अधिकतम कैद सजाय भोग्नुपर्ने व्यवस्था रहेको छ। र यी कानुनी व्यवस्थाहरूलाई यदि हेर्ने हो भने यो कानुनले चाहिँ महिलाको हितलाई, महिलाको अधिकारलाई केन्द्रमा राखेको देखिन्न। भन्नलाई चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर चाहिँ यो ऐन त मौलिक हकको परिपालनाका रूपमा आएको हो, मौलिक हकको इम्प्लिमेन्टेसनको लागि भनेर 2075 को यो ऐन आएको हो हुनलाई। तर यसले कतैबाट पनि महिलाको हकको संरक्षणलाई भन्दा पनि यसले कतैबाट पनि महिलाको हकको संरक्षणलाई चाहिँ फोकस नगरेर यसले चाहिँ भ्रूणको संरक्षणलाई बढी फोकस गरेको चाहिँ यसको प्रोभिजनहरू हेर्दा देखिन्छ। तसर्थ यी कानुनी व्यवस्थाहरू चाहिँ आफैमा पनि अब एकदमै संविधानसँग नै बाँधिएका देखिन्छन्। र यही सन्दर्भमा चाहिँ हामीले रिट निवेदन दायर गरेका छौँ।
के भयो, संवैधानिक इजलासमा यो रिट निवेदन दायर भएको छ। यो जुन दुईटा कानुनी व्यवस्थाहरू छन्, यी दुई कानुनी व्यवस्थाहरू संविधानले तोकेका मौलिक हकहरू विरुद्ध रहेका छन्। त्यसैले चाहिँ यी व्यवस्थाहरू चाहिँ खारेज हुनुपर्छ भनेर, बदर हुनुपर्छ र पछि यसमा संशोधन गरेर आउनुपर्छ भनेर चाहिँ हामीले रिट निवेदन दायर गरेका छौँ। हाम्रो रिट निवेदनको विवादको सार संक्षेप नै त्यही हो र त्यस विवादमा चाहिँ संविधानसँग बाजिएका केही व्यवस्थाहरू छन्। मुलुकी अपराध संहिता 2074को अब गर्भ संरक्षण विरुद्धको कसुर अन्तर्गत दफा 188(1) ले दफा 189मा तोकिएका बाहेकका अवस्थामा गर्भपतन गर्न पाइँदैन भनेर भनेको छ र तोकिएका कन्डिसनमा, थोरै कन्डिसनमा चाहिँ अबोर्सन लिगल छ, त्यो बाहेकका अवस्थामा चाहिँ अबोर्सन गर्न पाइँदैन। र 188को 3ले चाहिँ अबोर्सन गरेमा, ती कन्डिसन बाहेकको अवस्थामा अबोर्सन गरेमा चाहिँ जरिवानासहित 5 वर्षसम्मको अधिकतम कैद सजाय तोकेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075को पनि यी व्यवस्थाहरू जुन ऐन, यी दफाहरू जुन छन्, यिनले पनि त्यसरी नै गर्भपतनलाई चाहिँ अपराधीकरण गरेका छन्। केही कन्डिसन्सहरू चाहिँ डिफ्रेन्ट छन्। यी दुइटै प्रोभिजनमा पनि कति समय अवधिसम्म, जस्तै समय अवधिको अलिकति फरक भिन्नता छ। जस्तै रेपको केसमा चाहिँ मुलुकी अपराध संहितामा चाहिँ यति महिनाभित्रमा चाहिँ गर्भपतन गरेमा गर्न सकिने रेपको कन्डिसनमा भनेर अलिकति थप 12 हप्ताभन्दा अलिकति बढी टाइम लिमिट छ भने सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा अर्कै अर्कै टाइम लिमिटेसन छ। त्यसरी त्यो दुईटा टाइम लिमिटेसनमा अलिकति डिफ्रेन्ट छ। त्यसैले यी दुईटा आफैमा विरोधाभासपूर्ण छन् र यसरी चाहिँ यी दुईटा प्रोभिजन चाहिँ किन संविधानसँग बाजिएका छन् भने यिनीहरूले चाहिँ गर्भपतन जुन अधिकार हो, जुन चाहिँ संवैधानिक अधिकार हो, त्यसैलाई नै चाहिँ यिनीहरूले रोक लगाएको हुनाले चाहिँ यिनीहरू संविधानसँग बाजिएको भनेर चाहिँ हामीले रिट निवेदन दायर गरेका छौँ। र हामीले माग गरेको उपचार भनेको यी व्यवस्थाहरू जुन छन्, यी दुईटा ऐनका व्यवस्थाहरू, त्यो चाहिँ संविधानका हकहरू जस्तै महिलाको सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, स्वास्थ्य सम्बन्धी हक जस्ता हकहरूसँग र महिलाको प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी हकसँग चाहिँ स्पष्ट रूपमा बाजिएको हुँदाखेरि चाहिँ यिनलाई चाहिँ असंवैधानिक करार गरी बदर गरी पाऊँ भनेर चाहिँ हामीले एउटा माग गरेका छौँ। यसका साथसाथै गर्भवती महिलाले चाहिँ गर्भावस्थाको जुनसुकै अवस्थामा, जुनसुकै समयावधिमा गर्भपतन गर्ने कार्य गर्दाखेरि चाहिँ उनलाई कैद सजाय नगरियोस् भनेर चाहिँ नगर्ने गरी मुलुकी अपराध संहिता 2074 र सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐन 2075मा चाहिँ संशोधन गरी गर्भपतनको विषयलाई चाहिँ नियमन गर्नु भनेर चाहिँ विपक्षीहरूका नाममा हामीले परमादेशको आदेश जारी गरी पाऊँ भनेर माग गरेका छौँ। अब हाम्रो माग चाहिँ अझै यसलाई स्पष्ट पार्न र निरपराधीकरण किन आवश्यक छ, हामीले किन निरपराधीकरण माग गरेका हौँ भन्ने विषयमा चाहिँ अलिकति स्पष्ट रूपमा छर्लङ्ग पारिदिनको लागि चाहिँ फेरि पनि म वन्दना उप्रेतीजीलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
Thank you Samna. अहिलेसम्मको हाम्रो प्रेजेन्टेसनमा हामीले के कुरा भनिरहेका छौँ भनेदेखि गर्भपतनको विषय, त्यसको इतिहासको बारेमा थोरै चर्चा गऱ्यौँ र त्यो कसरी पितृसत्तात्मक जगबाट चाहिँ नि बनेर आएको छ भन्ने विषयमा थोरै छलफल गऱ्यौँ। त्यसै गरी नेपालमा पनि निरङ्कुश शासन भएका बेलामा लिएर आइएको कानुनमा चाहिँ बेस्ड भएर यसलाई अझै पनि त्यही अनुरूप नै लिएर गइएका कुराहरू हामीले भन्दै गएका छौँ। साथसाथै पछिल्लो चरणमा संविधान र अदालतका फैसलाहरूद्वारा पनि अबोर्सनको इस्युलाई निरपराधीकरण गर्ने क्रममा हामी रहिरहेको कुरा पनि हामीले जानकारी गराएका छौँ। र यहाँसम्म आइपुग्दाखेरि निरपराधीकरण किन आवश्यक भन्ने एउटा क्वेसन हामी सबैमा हुन सक्ने भयो। त्यसमा हामी सबैले सुनि नै रहेका छौँ प्रो चोइस भर्सेस प्रो लाइफको कुरा, अर्थात् कुनै पनि महिलाको शरीरसँग चाहिँ डिरेक्टली इन्टरलिङ्क हुने कुरा र डिरेक्टली रिलेटेड कुरा भएको हुनाले सो विषयसँग सम्बन्धित सबै खालका डिसिजन लिने अधिकार स्वयं महिलाको हुन्छ भन्ने कुरा चाहिँ नि प्रो चोइस अन्तर्गतको डिबेटहरूमा हामीले सुनि नै रहेका छौँ। तर त्यो बाहेक पनि नेपालको सन्दर्भमा किन निरपराधीकरण आवश्यक भन्नुपर्दाखेरि सर्वप्रथम प्रजनन स्वास्थ्य अधिकार अन्तर्गतको अबोर्सन राइट भनेको आजको मितिमा संवैधानिक अधिकार हो। यसलाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक भनेर मौलिक हकको रूपमा हालको संविधानले पनि व्यवस्था गरेको छ। साथसाथै 66को त्यो नजिर लक्ष्मी दिक्ताको केसले पनि अबोर्सन भनेको प्रजनन स्वास्थ्य अन्तर्गतको अधिकार भनेर उल्लेख गरिसकेको अवस्था छ। त्यसै गरी यो बाहेक अरू हकहरू पनि निरपराधीकरण अथवा अपराधीकरण नगर्नाले हाम्रा महिलाका हनन हुन जान्छन्, जस्तो सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसै गरी समानताको हक। सम्मानपूर्वक बाँच्न पाउने हक कसरी उल्लङ्घन भयो भन्नुहुन्छ होला। त्यसमा उनको राइट टु सेल्फ डिटर्मिनेसनमा आफ्नो शरीर र आफूलाई त्यसले प्रत्यक्ष प्रभाव पार्ने कुरामा उनले स्वयंले चाहिँ नि डिसाइड गर्न सक्दिनन् भनेदेखि डिग्निटी उनको त्यहाँ इम्प्याक्ट परि नै हाल्छ। त्यसै गरी समानताको हकको कुरा कसरी जोडिन्छ भन्नुहुन्छ भने कुनै एउटा कार्य जसमा महिला र पुरुष दुवैजना इक्वल्ली इन्भल्भ छन् तर त्यसको नतिजा चाहिँ नि महिलाले मात्रै भोग्नुपर्ने हुन्छ र त्यो पनि सानोतिनो नतिजा होइन, 5 वर्षसम्मको चाहिँ नि जेल सजाय, त्यो पनि जरिवाना सहितको। तसर्थ संविधान अन्तर्गतको सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकका साथसाथै यो चाहिँ नि हेल्थको इस्यु भएको हुनाले आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको हक पनि हनन हुन जाने हुन्छ। त्यसले गर्दा पनि आजको मितिमा संवैधानिक अधिकारको रूपमा स्पष्ट व्याख्या भइसकेको र स्पष्ट प्रावधान भइसकेको अबोर्सन रिलेटेड राइट्सलाई चाहिँ नि अपराधीकरण गर्नु कुनै पनि तरिकामा न्यायोचित छैन। त्यसै गरी अर्को आर्ग्युमेन्ट के हुन सक्छ भन्नुहुन्छ भने सिद्धान्त र व्यवहारको कुरामा हामी जानुपर्ने हुन्छ। सिद्धान्तको कुरामा हामीले हेर्दाखेरि मैले अघि नै भने प्रो चोइसको कुरा, प्रो लाइफको कुरा, महिलाको अधिकारको कुरा एकतिर भने फिटसको राइटको कुरा एकतिर भनेर त्यहाँ घनीभूत छलफल भइ नै रहन्छ र त्यसमा जति पनि छलफल गर्न सकियो पनि त्यसको कुनै पनि एउटा एन्ड छैन। तर जब हामी व्यवहारमा जान्छौँ, व्यवहारमा हामी जाँदाखेरि महिलालाई एउटा इन्डिभिजुअल एन्टिटीको रूपमा हेर्नुपर्ने हुन्छ। महिलालाई इन्डिभिजुअल एन्टिटीको रूपमा हेर्दाखेरि गर्भपतनलाई अपराधीकरण गर्दाखेरि एकजना महिलालाई त्यसले कस्तो असर पर्छ भन्ने विषयलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। यहाँनिर म एउटा सानो उदाहरण दिन चाहेँ। जस्तो रिसेन्टली एउटा मुद्दामा के भयो भने 14 वर्षकी एउटी बालिका आफ्नै पिताद्वारा बलात्कृत भइन्। जबसम्म यो इस्यु सतहमा आयो तब उनी गर्भवती भइसकेकी थिइन् र उनको गर्भ 29 विक्सको रहेको थियो। भनेपछि हाम्रो कानुन अन्तर्गत, मुलुकी ऐन अन्तर्गत पनि 18 हप्ताभन्दा पछि रेपको केसमा अबोर्सन गर्न पाइँदैन। त्यसै गरी प्रजनन स्वास्थ्य सम्बन्धी ऐनमा पनि 28 हप्ताभन्दा पछि चाहिँ अबोर्सन गर्नु लिगल होइन, अर्थात् सो गरे बापत उनले अब अबोर्सन गरिन् भनेदेखि त्यो क्राइमको रूपमा कहलिन्छ र उनी जेल सजाय पनि भोग्न सक्ने हुन सक्छिन्। भनेपछि अब उनीसँग अर्को उपाय के रहन्छ भनेदेखि डक्टरले चाहिँ उनको स्वास्थ्यमा साँच्चै नै प्रतिकूल असर पर्छ भन्ने खालको एउटा रेकमेन्डेसन अथवा एउटा केही दिन पर्ने हुन्छ। तर त्यो गर्नलाई पनि फिजिकल्ली हेर्दाखेरि सो बालिकाको र उनीभित्र रहेको सो भ्रूणको अवस्था नर्मल छ, त्यसलाई चाहिँ मेडिकल्ली कुनै पनि वेमा एबनर्मल प्रेग्नेन्सी भन्न सकिने अवस्था छैन। भनेपछि कस्तो अवस्था सिर्जित भयो भनेदेखि एक त ती बालिका आफै 14 वर्षकी छिन्, दोस्रो उनको गर्भ बलात्कारबाट भएको हो र तेस्रो अब उनी गर्भपतन गराउन सक्ने अवस्थामा छैनन्। भनेपछि उनले त्यो अनिच्छित गर्भलाई कन्टिन्यू गरिन् भनेदेखि उनको शारीरिक, मानसिक साथै उनको सामाजिक जीवन के होला त्यो हामीले विचार गर्न सकि नै हाल्छौँ। र त्यसै गरी उनको मात्रै नभएर त्यो भ्रूण जुनलाई भोलि जन्म दिइन्छ र त्यो जन्म भइसकेको बालकले पनि यो कुरा थाहा पाइसकेपछि उसको मानसिक अवस्थामा कस्तो इम्प्याक्ट पर्छ यो कुराले भन्नेतिर हामीले सोच्न पर्ने हुन्छ। भनेपछि यो जसरी चाहिँ नि फिलोसफीको रूपमा चाहिँ नि प्रो लाइफ प्रो चोइस यहाँ उहाँ भनेर कुरा गरिन्छ त्यति मात्रै इस्यु होइन है। यसलाई चाहिँ नि इन्डिभिजुअल एन्टिटीको रूपमा एक महिलालाई हामीले जब हेर्छौँ तब गर्भपतनलाई अपराधीकरण गर्नु भनेको कुनै पनि तवरमा चाहिँ नि जस्टिफाइड एक्ट होइन। यसले महिलाहरूलाई चाहिँ नि थप उत्पीडनमा पार्ने कार्य मात्रै गरेको हुन्छ। र त्यो पनि कुन महिलाहरू भन्नुहुन्छ भने भिक्टिमाइज्ड, अलरेडी भिक्टिमाइज्ड महिलाहरू चाहिँ नि थप उत्पीडन हुन जान सक्छन् अपराधीकरण गर्नाले। त्यसै गरी अर्को लाइन अफ आर्ग्युमेन्ट के पनि हो निरपराधीकरणको बहसमा भनेदेखि निरपराधीकरण गर्नु भनेको नियमन नै नगर्नु होइन। आज हामीले गर्भपतनको विषयलाई निरपराधीकरण डिक्रिमिनलाइजेसन भनिरहँदा कतिपय मान्छेहरूले सिधै के सोच्नुहुन्छ भनेदेखि समाजमा चाहिँ नि उच्छृङ्खल कार्यलाई चाहिँ नि बढावा दिने पश्चिमाहरूले लिएर आएको कन्सेप्ट भन्ने रूपमा चाहिँ यसलाई बुझिन्छ। तर यदि कुनै कार्यलाई चाहिँ नि डिक्रिमिनलाइज पनि गर्ने तर त्यसलाई रेगुलेट पनि गर्ने सँगसँगै हुन सक्यो भनेदेखि त्यसले चाहिँ महिलाहरूको अधिकार कुण्ठित नभइकन पनि समाजलाई चाहिँ नि इथिकल मोरल जे शब्द दिएको छ त्यसै अन्तर्गत लिएर जान सकिन्छ। यसमा अब कसरी लिएर जान सकिन्छ भन्ने विषयमा हामीले क्यानाडाको एउटा इक्जाम्पल हेर्न पर्ने हुन्छ। क्यानाडाको इक्जाम्पलमा तपाईँको आर भर्सेस मोर्गेन्ट्रल भन्ने एउटा मुद्दा छ 1988 को। सो मुद्दामा क्यानेडियन सर्वोच्च अदालतले तत्कालीन क्यानेडियन फौजदारी संहिता अन्तर्गत गर्भपतनको अपराधीकरणलाई Canadian Charter of Right and फ्रिडमको दफा 7 अन्तर्गत रहेको महिलाको right to security of person हनन भएको मानी असंवैधानिक करार गरेको छ। उक्त नजिरलाई आजको मितिसम्म अरू नयाँ नजिरहरूले सुपरसेट गरेका छैनन् र यसकै आधारमा क्यानाडामा गर्भपतनसँग सम्बन्धित नयाँ कानुन पनि जारी गरिएको छ, जससँगै गर्भको कुनै पनि चरणमा गर्भपतन गराउँदा पनि त्यहाँका महिलाहरू अभियोजनको भयबाट मुक्त छन्। र सो कुरा हामीले यहाँ नेपालमा पनि लागू गर्न सक्छौँ। हामीले के कुरामा गरिरहेका छौँ भनेदेखि आजको मितिमा गर्भपतन भनेको क्राइम हो, एक्सेप्ट इन सर्टन कन्डिसन। हामीले मागेको के हो भनेदेखि अबोर्सनलाई चाहिँ नि इन जेनरल डिक्रिमिनलाइज गर, अनि क्राइम नै मान्नु छ भने पनि सर्टन स्पेसिफिक सिचुएसनमा बरु त्यसलाई क्राइम मान।
त्यहाँनिर कस्तो राम्रो फ्लावर आउँछ है, होइन? येल्लो।
कस्तो हो त सर्टन स्पेसिफिक सिचुएसन भनेदेखि सेक्स सेलेक्टिभ अबोर्सनको इस्यु जुन हाम्रो देश साथै एसियामा एकदमै ठुलो इस्युको रूपमा रहेको छ। त्यसै गरी चाहिँ नि महिलाले नचाहँदा नचाहँदै जबरजस्ती गराइने गर्भपतनको इस्यु, त्यसलाई पनि क्रिमिनल ल अन्तर्गत राख्न एसेन्सियल छ। साथै महिलाको शरीरमाथि गर्भपतन नै गराउने नियतका साथ भएका आक्रमणहरू, त्यसलाई पनि क्रिमिनल ल अन्तर्गत राख्न जरुरी छ। हो, यस्ता विषयहरूलाई चाहिँ नि क्राइम मान, तर इन जेनरल चाहिँ नि महिलाहरूको गर्भपतन गराउने अधिकार कुण्ठित गर्ने गरी ढोका बन्द नगर भन्ने हाम्रो कुराहरू हो। अब हामीले यति भनिरहँदा के हामीले माग गरेका कुराहरू साँच्ची नै त्यति सहज छन् त पाउनका लागि भनिरहँदा पक्कै पनि होइन। गर्भ निरपराधीकरणको कुरा गर्दाखेरि त्यहाँ थुप्रै चुनौतीहरू छन्, जुन हामीले नेक्स्ट स्लाइडमा हेर्न सक्छौँ। Next slide please. चुनौतीहरूको विषयमा कुरा गर्नु पर्दाखेरि सर्वप्रथम गर्भपतनको कुरा गर्ने बित्तिकै उठ्ने इस्यु भनेको समय सीमाको इस्यु हो। आजको मितिमा हाम्रा कानुनले 12 हप्तासम्म गर्भपतन गराउने कुरालाई वैधता दिएको छ। भनेपछि तपाईँहरूको मनमा एउटा प्रश्न उठ्ला, त्यसो हो भने किन चाहिँ जुन पनि चरणमा गर्न पाउने गरी यसलाई चाहिँ नि डिक्रिमिनलाइज गर्न पर्यो? जसलाई गर्भपतन गराउँछ उनीहरूले 12 हप्ताभित्र गएर गर्न सकिहाल्छन् नि भन्ने तपाईँहरूको कुरा हुन सक्ने भयो। तर त्यसको एउटा सिम्पल एन्सर छ, the time provided is simply not enough. हामीलाई दिएको यो 12 हप्ता जुन छ त्यो इनफ टाइम छैन। यहाँ काठमाडौँमै अथवा भनौँ कुनै चाहिँ नि सहरमै बसेर पनि पेन्डेमिकको अवस्थामा हामी घरबाट बाहिर निस्किन नसकेको अवस्था छ भनेदेखि तपाईँ सोच्न सक्नुहुन्छ ग्रामीण भेगका महिलाहरू जसले चाहिँ नि दूर दराजका ठाउँ, दुर्गम ठाउँहरूमा बस्नुभएको हुन्छ, उहाँहरूले 12 हप्ताको टाइमभित्र आफू प्रेग्नेन्ट रहेको कुरा थाहा पाइकन त्यो प्रेग्नेन्सीलाई राख्ने कि नराख्ने कुरा डिसाइड गरिकन कहाँ चाहिँ नि गर्भपतनको सेवा उपलब्ध छ खोजिकन त्यो ठाउँमा गएर गर्भपतन गराउन चाहिँ नि कतिको फिजिबल हुन्छ, त्यो चाहिँ हामी सबैलाई थाहा छ। त्यो एक्सपेक्ट गर्नु भनेको चाहिँ नि हाम्रो जस्तो कन्ट्रीमा चाहिँ हुन नसक्ने कुराको एक्सपेक्टेसन हो जस्तो चाहिँ मलाई लाग्छ। र त्यसै गरी कहिलेकाहीँ एक्सपेक्टेड प्रेग्नेन्सी पनि पछि गएर अनएक्सपेक्टेड हुन सक्ने हुन्छ। जस्तो मानौ मेरै उदाहरण दिन पर्दा सपोज मैले विवाह गरे पश्चात हामीले प्लान गरेर नै चाहिँ नि गर्भ धारण गरेका थियौँ, तर सर्टन समय सीमापछि मेरो श्रीमानको मृत्यु भयो अथवा केही कारण भयो जसले गर्दा चाहिँ अब त्यो प्रेग्नेन्सी चाहिँ नि वान्टेडबाट अनवान्टेड प्रेग्नेन्सीमा चाहिँ सिफ्ट हुन पर्यो। त्यस्तो गर्दाखेरि 12 हप्ताको टाइम लिमिटेसन क्रस भइसकेको अवस्था छ भनेदेखि मैले नचाहँदा नचाहँदै किन त्यो गर्भलाई चाहिँ नि कन्टिन्युटी दिने। त्यसरी कन्टिन्युटी दिइसकेपछिको मेरो स्टेट र त्यो बच्चा जन्मिसकेपछि उसको मेन्टल स्टेट पनि के हुन्छ, त्यो कुराहरू पनि छँदै नै छन्। त्यसै गरी अर्को चुनौतीको रूपमा रहेको छ भायबिलिटी अफ फिटसको कुरा। भायबिलिटीको कुरा आजसम्मको अबोर्सन अथवा गर्भपतन रिलेटेड सबै विषयहरूको चुरो कुरो भनेकै भायबिलिटीमा रहेको छ। जब चाहिँ त्यो भ्रूणको मुटु फर्म हुन्छ, त्यसै गरी उसको चाहिँ नि कन्सियसनेस फर्म हुन्छ, त्यो फर्म भइसकेपछि भनेको चाहिँ ऊ भायबल हुन्छ। भायबल भइसकेको चाहिँ नि लाइफ भइसकेको केही चिजलाई चाहिँ भ्रूण भनेर र महिलाको अधिकार नै मात्र मानेर चाहिँ नि त्यसलाई अबोर्ट गर्न चाहिँ कतिको मिल्ने नमिल्ने भन्ने खालका कुरा उठ्छन् र त्यसमा ठ्याक्कै यही भन्ने खालको एन्सर छैन। र यसमा चाहिँ हामीले कसरी अगाडि बढ्न सक्नुपर्ने हुन्छ भनेदेखि थर्ड ट्राइमेस्टर अबोर्सनलाई हामीले मागेको के हो भनेदेखि त्यो बेलालाई पनि समय सीमामा, कुनै पनि समय सीमामा गर्भपतन गर्न नरोक्ने र गर्भपतन गर्ने कार्यलाई नियमन गर्ने। सो गरेसँगै यदि कसैलाई साँच्चै नै थर्ड ट्राइमेस्टरमा पनि गएर गर्भपतन गर्नु नै परेको छ भनेदेखि उसले चाहिँ सेफ मेथड रोजोस्, अनसेफ अबोर्सन सिक नगरोस् भन्ने हाम्रो कुरा हो। त्यसै गरी अर्को भनेको अर्को चुनौतीको रूपमा रहेको छ राज्य र व्यक्तिको अधिकारमा कसको अधिकार चाहिँ हाबी हुने भन्ने कुरा। जस्तो यो इस्यु भनेको अबोर्सनको इस्युमा मात्रै नभइकन तपाईँको प्राइभेसी, राइट टु प्राइभेसीको इस्युमा पनि बेला बखत उठ्ने नै गरेको छ। राज्यको चाहिँ कुनै एक व्यक्तिको अधिकार कुन चरणसम्म चाहिँ कुण्ठित गर्न सक्छ त राज्यले, कतिसम्म चाहिँ कहाँ गएर उसले लाइन ड्र गर्ने हो कि यहाँबाट अब चाहिँ उसले व्यक्तिको अधिकार कुण्ठित गर्न पाउँदैन भन्ने कुरा। र सो कुरा अबोर्सनको इस्युमा पनि उठ्ने नै गरेको छ। र त्यसमा पनि मिडल वेको रूपमा के खोज्नुपर्ने हुन्छ भनेदेखि राज्यले नियमन गर्ने, नियमन गर्दाखेरि क्रिमिनल ल अन्तर्गत नियमन नगर्ने, त्यसलाई हेल्थ सर्भिसको रूपमा मान्ने र हेल्थ सर्भिस अन्तर्गत अरू विभिन्न सर्भिसहरूलाई झैँ नियमन गर्ने। सो गर्यो भने राज्यको पनि इन्ट्रेस्ट चाहिँ नि त्यहाँ रहन्छ भने व्यक्तिको अधिकार पनि कुण्ठित रहन जाँदैन। तर यहाँनिर हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हुन्छ भनेदेखि व्यक्ति नियमन गर्दाखेरि त्यो डिसिजन मेकिङ पावर जुन छ त्यो चाहिँ फेरि पनि मेडिकल पर्सनलहरूलाई नदिएर महिला स्वयंलाई चाहिँ दिनुपर्छ भन्ने हाम्रो कुरा हो। किनभनेदेखि त्यो विषय भनेको महिलालाई नै इम्प्याक्ट पर्ने हुँदाखेरि डक्टर, नर्स, अरू इन्डिभिजुअल राज्यका संरचनाहरूले होइन कि महिला स्वयंले चाहिँ नि म त्यो गर्भ कन्टिन्यू गर्ने कि नगर्ने भन्ने विषयमा डिसाइड गर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसै गरी यो सबै बाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको कार्यान्वयनको पक्ष छँदै नै छ। अब कार्यान्वयनमा हामीले गर्भपतन डिक्रिमिनलाइज हुनपर्छ भनेर माग गरेका छौँ र हामीले मागेका कुराहरूलाई नै भोलि अदालतले फैसला गरेर आयो भने पनि त्यसलाई कार्यान्वयन कसरी गराउने त, त्यहाँ एकदम ठुलो चुनौती अर्को रहेको छ। त्यसमा पनि हाम्रो सुझाव के रहन्छ भने एउटा यस्तो कमिटी फर्म गर्न पर्यो जहाँनिर चाहिँ नि मेडिकल पर्सनल्सदेखि लिएर लिगल पर्सनलहरूदेखि लिएर यो विषयमा ग्रासरुट लेभलमा गइकन काम गरेका मान्छेहरू चाहिँ नि उहाँहरूको एक्सपिरियन्स सेयर गर्न सक्ने गरी चाहिँ नि कमिटी बनाएर त्यसले चाहिँ सब्सटेन्सियल कुरा मात्रै होइन, फन्डामेन्टल कुरा मात्रै होइन, गर्न पाउने नपाउने कुरा मात्रै होइन, कसरी गर्ने कुरा, प्रोसिजरका कुरा पनि चाहिँ एकदम स्पष्ट रूपमा केही पनि अनर्थ नलाग्ने गरी क्लियरली लेखिनुपर्छ भन्ने हाम्रो कुरा हो। अब यो बाहेक पनि अबोर्सनमा थुप्रै कुराहरू छन् नै, यहाँहरूलाई जानकारी छँदै नै छ। हामीले आफ्नो रिसर्च अनुसार हामीले थाहा पाएका कुरा यहाँहरू समक्ष राख्यौँ। यसमा तपाईँहरूको केही जिज्ञासा छ, केही प्रश्न छ भने सेकेन्ड हाफमा क्वेसन एन्सर राउन्ड हुने नै छ। धेरै धेरै धन्यवाद। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद वन्दनाजी र समनाजीलाई इन्साइटफुल प्रेजेन्टेसनको लागि। अब हाम्रो खुला छलफलको समय भएको छ। यो प्रस्तुतिमाथि यहाँहरूको टिप्पणी, जिज्ञासा, प्रश्न छ भने अबको राउन्डमा राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा रेज ह्यान्डको अप्सन प्रयोग गरेर सिधै प्रश्न पनि सोध्न सक्नुहुन्छ। र हामीलाई च्याट बक्समा प्रश्न आएको छ, च्याट बक्समा हेर्नुहुन्छ। इलिना प्रधानजीले र अर्को पनि छ च्याट बक्समा।
र इलिनाजीलाई मैले यहाँ देखि पनि रहेको छु। इलिनाजी, तपाईँले आफै पनि राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद सञ्जिलाजी। फर्स्ट अफ अल त यस्तो इम्पोर्टेन्ट टपिकमा आफ्नो रिसर्च र प्रेजेन्टेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद वन्दनाजी र सौनाजीलाई। मेरो चाहिँ अलिकति यो म चाहिँ पब्लिक हेल्थ प्रोफेसनल हो होइन, अनि मेरो रिसर्चको टपिक चाहिँ यो रिप्रोडक्टिभ हेल्थ र यो सेक्स सेलेक्टिभ अबोर्सनसँग पनि रिलेटेड छ होइन। अनि त्यही सम्बन्धमा मैले गाँस्न खोजेको थिएँ, यहाँले अलिकति एड्रेस गर्नुभएको थियो होइन, कुन कन्टेक्समा चाहिँ इलिगल हुनुपर्छ भन्दाखेरि यो सेक्स सेलेक्टिभ अबोर्सनको केसमा चाहिँ इलिगल हुनुपर्छ भनेर भन्नुभएको थियो। तर मैले चाहिँ के जान्न खोजेँ भने त्यसलाई त्यो मेकानिजम चाहिँ के छ यो इलिग्यालिटी भन्ने कुरामा, के एउटा त त्यो फिटसको सेक्स नै के हो भनेर भन्न पनि मनाइने छ होइन, तर त्यो केसमा चाहिँ को पनिस हुने हो, सोध्ने मान्छे भन्ने मान्छे दुवै पनिस हुने हो कि होइन? अनि यो सेकेन्ड केसमा चाहिँ यो सेक्स सेलेक्टिभ अबोर्सनमा चाहिँ जब चाहिँ महिला आफै पनि त I think she is a part of a society होइन, इनलजको प्रेसर, फ्यामिलीको प्रेसर, यस्तो यो क्रिमिनलाइज गर्दाखेरि वा पनिस गर्दाखेरि यस्तो यो प्रेसरहरू कसरी क्वान्टिफाई गर्छ लले, त्यो विषयमा अलिकति बढी बुझ्न खोजेँ मैले चाहिँ। हजुर, धन्यवाद।
हस् हस्, thank you so much. तपाईँको क्वेसन एकदमै समय सान्दर्भिक छ र हामीले जब हाम्रो रिट निवेदन ड्राफ्ट गर्दै थियौँ त्यो फेजमा पनि यी कुराहरू आएको थियो। तपाईँले उठाउनु भएको कुरा जस्तो भनौँ सेक्स सेलेक्टिभ अबोर्सनमा पनि मेकानिजम के के हुने र अब त्यसमा पनि कसलाई चाहिँ नि पनिस गर्ने भन्ने खालको कुराहरू, अनि त्यसै गरी त्यसो नहुने हुँदाखेरि महिला पनि स्वयं आफै चाहिँ नि समाजको एस्पेक्ट हो भनिरहँदाखेरि यो सबै कुरालाई लले कसरी समेट्ने भन्ने विषयमा चाहिँ नि हाम्रो एकदम घनीभूत छलफल भएको थियो। त्यसमा एउटा कुरा के उठ्यो भने हामीले आफैले रिटमा यसो यसो गर्नु भनेर लेख्न नसक्नुको कारण के पनि हो भनेदेखि लिगल विजडम, लिगल इन्टेन्टको कुरा आउँछ कि यहाँनिर तपाईँको पार्लियामेन्टेरियन्सहरूको विजडमको कुरा आउँछ। पार्लियामेन्टेरियन्सहरू चाहिँ नि ल बनाउनकै लागि पार्लियामेन्टमा जानुभएको छ र उहाँहरूले चाहिँ नि ल कमिसनहरू जस्ता अथवा चाहिँ नि कानुन मन्त्रालय जस्ता चाहिँ नि एकदमै रिसोर्स भएका इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर कानुन लिएर आउनुहुन्छ, जुनै पनि कानुन लिएर आउँदाखेरि। त्यसैले हामीले रिट निवेदन मार्फत चाहिँ नि अथवा यसरी डिक्रिमिनलाइजेसन गर्नुपर्छ है भनिरहँदाखेरि कसरी कसरी गर्ने, मेकानिजम यो यो हुनपर्छ, तपाईँहरूले चाहिँ नि यसरी नै गर्नुहोस् भन्दाखेरि चाहिँ नि पार्लियामेन्टेरियनको विजडममा चाहिँ नि इम्प्याक्ट पर्ने हुँदाखेरि ठ्याक्कै यसो यसो गर्नुहोस् भनेर सुझावको रूपमा चाहिँ नि हामीले रिट निवेदनमा राख्न सकेका छैनौँ। र त्यसमा अर्को पनि कुरा के रहन जान्छ भनेदेखि यसमा यो यस्तो एसेन्सियल इस्यु छ नि, यसमा चाहिँ नि राज्यको स्तरबाट चाहिँ नि वाइड स्प्रेड रिसर्च नभइकन ठ्याक्कै एक्ज्याक्टली यो गरौँ भन्न सक्ने अवस्थामा म छुइनँ आज, सायद सामनाजी पनि हुनुहुन्न। त्यसैले यसमा रिसर्च हुन आवश्यक छ। रिसर्च भएर चाहिँ नि तपाईँहरू जस्तो पब्लिक हेल्थमा काम गरिरहनु भएको, मेडिकल फिल्डमै लाग्नु भएको, अबोर्सनको इस्युलाई डिरेक्टली डेली ह्यान्डल गरिरहनु भएको महानुभावहरू साथै लिगल एक्सपर्टहरूले सँगै बसेर चाहिँ नि यसको कुनै एउटा चाहिँ आउटकम निकाल्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
त्यसै गरी सन्दीपजीले हात उठाउनु भएको छ। सन्दीप लिम्बूजी। सन्दीपजी, तपाईँ सुन्दै हुनुहुन्छ?
नमस्कार, मेरो प्रश्न चाहिँ खासमा दुईटा हो। जस्तो अहिले चाहिँ हामीले लिङ्ग पहिचान गरेर चाहिँ गर्भपतन गर्न पाइँदैन भन्ने कुरा छ। अनि अब जस्तो त्यो सँगसँगै अब यो फौजदारी न्यायको सिद्धान्तमा चाहिँ असल नियतले दिएको जानकारीबाट चाहिँ कसैमा होइन त्यो चाहिँ त्यसमा गरेको काम चाहिँ त्यसले चाहिँ कसुर नहुने भन्ने पनि सायद सिद्धान्त छ। र कुनै एउटा क्लिनिसियनले चाहिँ अब आफ्नो चाहिँ युएसजी गर्दै गर्दाखेरि अब हामीले गर्दै गर्दा चाहिँ आमाले सोध्यो के छ भनेर सोध्यो, उसले चाहिँ अब त्यसरी उसले सामान्य आमाको क्वेरी मेटाउनुको लागि चाहिँ उसले भनिदियो। तर त्यस पछाडि चाहिँ आमाले चाहिँ उसले नचाहेको, आफूले जुन जुन जन्माउन चाहेको छोरा अथवा छोरी जन्माउन चाहेको थियो त्यो नभएपछि उसले चाहिँ गर्भपतन गर्यो भने त्यसमा चाहिँ त्यो क्लिनिसियनलाई पनि सजाय हुनुपर्छ कि पर्दैन होला, एउटा प्रश्न। र अर्को जस्तो हामीले हिजोको दिनमा पहिला जुन हामीले अहिले हामी 12 हप्ता 18 हप्ताको समयसम्म चाहिँ कानुनले नै गर्भपतन गर्ने जुन अनुमति के अरे एक खालको अनुमति दिएको छ, तर त्यो दिनभन्दा पहिला हिजोको दिनहरूमा चाहिँ 12 हप्तासम्मको 8 हप्ता 6 हप्तामा गर्भपतन गराएको आधारमा पनि चाहिँ गरेको कसुरको आधारमा पक्राउ परेका चाहिँ बन्दी जीवन बिताइरहेका आमाहरू पनि हुनुहुन्छ भनेर अस्ति त्यहाँ मैले पढेको जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ कुन तरिकाले चाहिँ न्याय दिन सकिन्छ होला? यति नै मेरो प्रश्न। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सन्दीपजी। यो तपाईँले ठ्याक्कै चाहिँ नि हाम्रो प्रेजेन्टेसन र हाम्रो रिटको चाहिँ एसेन्सलाई नै क्वेसनको रूपमा उठाउनु भयो कि जस्तो चाहिँ भन्नु न 12 हप्तासम्ममा चाहिँ नि गर्भपतन गराए बापत चाहिँ नि सजाय नहुने, ल भन्नु न 13औँ हप्तामा गराउँदा चाहिँ त्यो कसरी क्राइम त भन्ने खालको एउटा क्वेसन छ। त्यो गरे बापत चाहिँ नि मान्छेले गएर जेलमै सजाय भोग्न पर्ने हो, त्यो कसरी न्यायोचित भन्ने एउटा प्रश्न रहन्छ नै। त्यसले गर्दा हामीले मागेको के हो भनेदेखि इन जेनरल चाहिँ नि डिक्रिमिनलाइज गर्न पर्यो भनेको समय सीमाको आधारमा कसैले अबोर्सन गराउँछ भने त्यसलाई चाहिँ नि क्राइमको रूपमा लिनु भएन भन्ने हाम्रो कुरा रहेको छ। र त्यसमा चाहिँ अब हामीले पनि रिपोर्टहरू हेऱ्यौँ, जस्तो तपाईँको महान्यायाधिवक्ताको कार्यालयले वार्षिक निकाल्ने प्रतिवेदनमा हेर्नुहुन्छ भनेदेखि लगभग तपाईँको 37 जना एक वर्षमा 37 जना चाहिँ नि अबोर्सन रिलेटेड गर्भ संरक्षण विरुद्धको कसुर अन्तर्गत चाहिँ जेल सजाय भोग्न अथवा कम्तीमा पनि प्रोसिक्युट चाहिँ भइरहनु भएको अवस्था छ। 37 भनेर हामीले यहाँ कुरा गर्दाखेरि नम्बर मात्रै हुन सक्ने भयो, तर त्यो 37 जना महिलाहरूको इन्डिभिजुअल लाइफ छ, उहाँहरूलाई इन्डिभिजुअल एन्टिटीको रूपमा हेर्ने हो भनेदेखि एक वर्ष, 2 वर्ष अथवा 5 वर्षसम्मको उहाँहरूलाई सजाय भयो भनेदेखि उहाँहरूको जीवनमा त्यसले के इम्प्याक्ट पर्ने त, उहाँहरूले चाहिँ नि समाजलाई त्यस्तो ग्रेभ इम्प्याक्ट पार्ने खालको कसुर गरेकै हो त भन्ने क्वेसन रहन्छ। त्यसले गर्दा उहाँहरूलाई न्याय कसरी दिलाउने भन्ने तपाईँको प्रश्नमा एउटै तरिका छ, यसलाई चाहिँ क्राइम मान्नु भएन। क्राइम कहिले मान्ने भन्दाखेरि क्राइम तब मान्नु पर्यो जब तपाईँले भने जस्तै क्रिमिनल इन्टेन्सन हुन्छ। क्रिमिनल इन्टेन्सन भएको कुरा कसरी हेर्ने भन्ने खालको कुरामा चाहिँ तपाईँको एक्टस रियस र मेन्स रियाको कुराहरू छँदै नै छ। त्यो भने एउटा एक्सन आफैलाई हेर्ने, अर्को भनेको इन्टेन्सनलाई मात्रै अलग्याएर हेर्ने भन्ने खालका कुराहरू पनि रहेका छन्। जस्तो यसमा लाइबिलिटी पनि फरक फरक प्रकारका हुन्छन्। स्ट्रिक्ट लाइबिलिटीको मैले एउटा उदाहरण दिन चाहेँ, जस्तो कानुनमा नगर भनिसकेको अवस्थामा चाहिँ त्यो कार्य गर्यो भनेदेखि त्यो स्वयं आफैमा चाहिँ लायबल हुन पर्ने, स्वयं आफैमा त्यो क्राइम हो भन्ने कुरा चाहिँ स्ट्रिक्ट लाइबिलिटी अन्तर्गतको कसुरहरूमा पर्छ। जस्तो चाहिँ तपाईँको 16 वर्षभन्दा मुनिको बालिकासँग गरिएको यो, त्यसमा चाहिँ तपाईँको इन्टेन्सन राम्रो थियो थिएन हेरिरहनै परेन कि त्यसलाई चाहिँ नि क्राइमले स्ट्रिक्ट लाइबिलिटी अन्तर्गतको अफेन्स मानेको छ भनेपछि त्यो कार्य गर्ने बित्तिकै त्यो कार्य आफैमा क्राइम हो भनेर मानिने हुन्छ। अब यसमा इन्टेन्सन कसरी हेर्ने भन्ने खालका कुराहरूमा चाहिँ कस्तो हुन्छ भने हेल्थ सेक्टरमा यो सर्भिस प्रोभाइड गरिरहनु भएको महानुभावहरूलाई प्रोटेक्ट गर्नको लागि पनि अबोर्सनको इस्युलाई चाहिँ डिक्रिमिनलाइज गर्न एकदमै एसेन्सियल छ कि डिक्रिमिनलाइज गरेपछि यसले त्यो प्रोसेस सर्भिस दिनेहरूलाई पनि एक खालको भयबाट त मुक्ति गर्ने भयो नि त। त्यसले गर्दा उहाँहरू ढुक्क हिसाबले चाहिँ नि आफ्नो काम अगाडि बढाउन सक्नुहुने हुन्छ। तर अब यसमा अब यो सेक्स सेलेक्टिभ अबोर्सनको इस्यु पनि एकदम पेचिलो इस्यु छ। यसमा कस्तो खालका कुराहरू पनि हुन्छन् भने हामीले चाहिँ नि सेक्स सेलेक्टिभ इस्युलाई पनि नियमन गर्दाखेरि क्राइममा राख्नुपर्ने हुन्छ कि भन्ने खालका कुरा गरिरहेका छौँ भने अर्को थरी जसले चाहिँ नि स्ट्रङली प्रो चोइसको कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यसमा पनि सेक्स सेलेक्टिभ अबोर्सनमा पनि महिलाको डिसिजन मेकिङ भएको हुनाले त्यो कुरामा पनि चाहिँ उहाँहरूलाई जेल सजाय हुनु हुँदैन भन्नुहुन्छ। अब यसमा लाइन कहाँ ड्र गर्ने भन्ने खालको कुरामा फेरि पनि रिसर्च नै आवश्यक छ। यसमा मैले अथवा सामनाजीले मात्रै के भनेर पनि नहोला।
प्रतिज्ञा दुलालजी।
हुन्छ, thank you so much. मेरो प्रश्न चाहिँ सायद सामान्य दिदीलाई नै हुन्छ होला, उहाँको लिगल पार्ट थियो। म पनि ल स्टुडेन्ट भएको कारणले गर्दाखेरि यो डिक्रिमिनलाइजेसनको कुरा गर्दै गर्दाखेरि डिक्रिमिनलाइजेसन भन्नु नै यो च्याप्टर 13 होल अबर्सन रिलेटेडलाई चाहिँ क्रिमिनल कोडबाट हटाउनु भन्न खोज्नु भयो नि त?
यस्तो गर्नु उस्तो गर्नु भनेर भन्न भन्दा पनि त्यो डिक्रिमिनलाइजेसन भनेर जुन हामीले रिटको कुरा गऱ्यौँ नि, लक्ष्मी रिताको केस, त्यहाँ चाहिँ के भनेको छ भने क्रिमिनल लबाट नै यसलाई झिकेर, फौजदारी कानुनबाट नै यसलाई झिकेर यसलाई छुट्टै कानुनको रूपमा व्यवस्था गर्नुपर्छ भनेर त्यो उसले चाहिँ त्यो डिसिजनले चाहिँ त्यसरी ल्यायो होइन, त्यो नजिरको रूपमा त्यसरी स्थापित पनि भयो। तर अहिलेको अवस्थामा चाहिँ त्यही गर्नुपर्छ भन्ने पनि छैन, क्रिमिनल एक्ट पनि हुन सक्छन्, त्यहाँ धेरै कन्डिसन्सहरू छन् होइन। जुन च्याप्टर गर्भ संरक्षण विरुद्धको कसुर भनेर छ नि मुलुकी ऐनमा, मुलुकी संहितामा तथा अर्को त्यसमा त्यहाँ भएको व्यवस्थाहरू जस्तै मुलुकी संविधानमा भएको गर्भ संरक्षण सम्बन्धी कसुरमा चाहिँ गर्भ संरक्षण विरुद्धको कसुरमा चाहिँ महिलाले गरेको गर्भपतन मात्र कसुर हो भनेर त छैन। त्यहाँ त महिलालाई जबरजस्ती गराइएको गर्भपतन पनि कसुर हो। यदि कसैले महिलालाई जबरजस्ती गर्भपतन गराउँछ अथवा उसलाई चाहिँ ऊमाथि हिंसा गर्दाखेरि, उसलाई कुटपिट गर्दाखेरि अथवा अन्य केही कारणवश उनको गर्भ तुहिन्छ, त्यस्तो त्यस्तो अवस्थामा पनि त्यो क्राइम हो भनेर त्यहाँ पनि सजायको व्यवस्था गरेछ होइन। अब सजायलाई अब त्यो क्राइमको पाटोलाई चाहिँ कसरी अलोकेट गर्ने, के के पाटोलाई चाहिँ झिकेर मेडिकल एस्पेक्टमा राख्ने, के के पाटोलाई चाहिँ क्रिमिनल लकै भित्र राखेर त्यसरी नै क्रिमिनल लकै रूपमा गभर्न गर्ने भन्ने कुरा चाहिँ यो लेजिस्लेटिभ, अघि वन्दनाजीले भने जस्तै लेजिस्लेटिभ विजडमकै कुरा भयो कि यो। अब सेक्स सेलेक्टिभ अबोर्सनमा चाहिँ महिलालाई पनि लायबल बनाउनुपर्छ। यदि महिलाले सेक्स सेलेक्टिभ अबोर्सन गर्छिन् अथवा ब्याड इन्टेन्सनका साथ अबोर्सन गर्छिन्, म छोरी पाउन्न अथवा छोरा पाउन्न भनेर चाहिँ उनले अबोर्सन गर्छिन् भने चाहिँ त्यो क्राइम हुनुपर्छ भन्ने यदि अहिलेको सोसल कन्टेक्समा, नेपालको सोसल कन्टेक्समा त्यो यदि आवश्यक छ र लेजिस्लेटिभले त्यो आवश्यक ठानेर त्यसलाई चाहिँ क्रिमिनल लभित्रै राख्छ र अरूले पनि गरेको, उसलाई फोर्सफुल्ली गराएको सेक्स सेलेक्टिभ अबोर्सन, उसलाई फोर्सफुल्ली पिटेर कुटपिट गरेर गराएको अबोर्सन, त्यो कुराहरूलाई चाहिँ क्रिमिनल लभित्र राख्छ भने त्यो ठिक छ होइन, त्यो कसरी राख्छ उसले राखोस्। र अर्को भनेको चाहिँ यो महिलाले आफ्नो अधिकार स्वरूप उसले आफ्नो निर्णय गर्न पाउने कुरा अन्तर्गत चाहिँ उसलाई यदि बच्चा जन्माउन ठिक लाग्दैन, आफू फिजिकली एबल छैन अथवा आफू इकोनोमिकली एबल छैन अथवा सोसल कन्डिसन्सले गर्दाखेरि अहिले पाउन उपयुक्त हुन्न भनेर यस्ता यस्ता कन्डिसन हो, उसलाई आइपरेको कन्डिसनले उसले डिसाइड गर्न पाउने अधिकार चाहिँ फेरि छुट्टै पाटो भयो कि। त्यही भएर क्रिमिनल इन्टेन्ट सहित गर्ने कुरा छुट्टै पाटो भयो। अब महिलाले आफ्नो अधिकारको रूपमा चाहिँ उसले आफूले डिसाइड गर्ने कुरा छुट्टै पाटो भयो। त्यही भएर महिलाको गर्भपतन सम्बन्धी विषय, महिलाले आफैले गर्ने गर्भपतन सम्बन्धी विषय र आफैले चाहिँ कुनै क्रिमिनल इन्टेन्ट बिना गर्ने गर्भपतनको विषयलाई चाहिँ मेडिकल रूपमा हेरियोस्, मेडिकल इस्युको रूपमा हेरियोस् र यसलाई चाहिँ सकेसम्म मेडिकल लको अन्तर्गत चाहिँ गभर्न गरियोस् भन्ने इच्छा चाहिँ हाम्रो पनि हो। तर हामीले रिट पिटिसनमा माग गर्दाखेरि चाहिँ हामीले स्पष्ट रूपमा यस्तो कुराहरू लेखेका छैनौँ। हामीले माग दाबीमा चाहिँ लेखेका छैनौँ, एटलिस्ट हामीले रिटमा बिचमा लेखेका छौँ, प्रासङ्गिक कथनै भनौँ, हाम्रो रिटभित्रको त्यो कथन छ त्यसमा चाहिँ हामीले अलिकति लेखेका छौँ कि अब यसलाई चाहिँ मेडिकल इस्युको रूपमा ल्याउनुपर्छ गर्भपतनको विषयलाई, महिलाले गर्ने आफैले आफ्नो इच्छा अनुरूप गर्ने गर्भपतनको विषय, आफैले कुन जुनसुकै समय अवधिमा गर्ने गर्भपतनको विषय भनेर चाहिँ राख्यौँ। तर माग दाबीमा चाहिँ हामीले के मात्र भनेका छौँ भने संवैधानिक हकको विरुद्धमा रहेको छ यो प्रोभिजनहरू चाहिँ, त्यसैले चाहिँ संवैधानिक हकको विरुद्धमा भएको हुँदा चाहिँ यिनीहरू बदरभागी छन्, यिनीहरूलाई बदर गरियोस् र संशोधन गरिएर चाहिँ यसलाई रेगुलेट गरियोस् भनिएछ। संशोधन गरेर चाहिँ कसरी रेगुलेट गरियोस् भन्दाखेरि अब लेजिस्लेटिभले आफ्नो विजडम प्रयोग गरेर रेगुलेट गरोस्, जसरी हुन्छ, कस्तो कस्तो कन्डिसनमा क्रिमिनलाइज गर्ने, कस्तो कन्डिसनमा यसलाई मेडिकल इस्युको रूपमा राख्ने, त्यो चाहिँ उसले आफ्नो विजडम प्रयोग गरेर रिसर्च गरेर गर्न सक्ने भयो भनेर चाहिँ हामीले माग गरेका छौँ।
Thank you.
धन्यवाद। उषा तितिक्षुजीले फेसबुक कमेन्टमा एउटा प्रश्न सोध्नु भएको छ, any thoughts regarding punishment and other issues for the women who went for abortion भनेर सोध्नु भएको छ उहाँले।
हजुर, हाम्रो होल प्रेजेन्टेसनको सार नै चाहिँ त्यही थियो। यसमा जस्तो कतिखेर चाहिँ नि उहाँले कुनै पनि महिलाले चाहिँ नि अबोर्सन चुज गर्नुभयो भन्ने कुरालाई लिएर चाहिँ यदि उहाँहरूमाथि अबोर्सन गरेकै कारणबाट मात्रै प्रोसिक्युसन हुन्छ भने त्यो एकदमै गलत हो। त्यो चाहिँ नि महिलाले आफ्नो संविधान प्रदत्त मौलिक अधिकारको उपयोग गरे बापत उहाँलाई जेल सजाय भइरहेको छ क्या आजको अवस्थामा। त्यसले गर्दाखेरि त्यो एकदम नहुनुपर्ने कुरा हो। त्यसलाई नियमन गरिनु नै पर्छ भने पनि अरू विभिन्न तरिकाबाट नियमन गरिनुपर्छ। जस्तो मैले अघि पनि इक्जाम्पल दिएँ क्यानाडाको इक्जाम्पल, त्यहाँनिर चाहिँ उहाँहरूले हेल्थ सर्भिस अन्तर्गत चाहिँ ऐन बनाएर त्यसलाई रेगुलेट गर्नुभएको छ। त्यसै गरी न्युजिल्यान्डमा पनि हेल्थ सर्भिस अन्तर्गत नै चाहिँ यसलाई नियमन गरिएको छ भनेदेखि अस्ट्रेलियन क्यापिटल टेरिटोरी अन्तर्गत पनि उहाँहरूले मेडिकल बिल अन्तर्गत अबोर्सनको इस्युलाई राखेर त्यसमा चाहिँ क्वालिफाइड मेडिकल प्रोफेसनलले सर्टन स्पेसिफिक मेडिकल इन्स्टिट्युसन्सहरूमा मात्रै अबोर्सन गर्न पाउने भनेर यदि उनीहरूले चाहिँ नि गुणस्तरीय सेवा दिएन भनेदेखि।
जसरी हामीले गरेका छौँ, 12 हप्तासम्म चाहिँ नि पाउने, त्यसपछि यो यो भयो भने 18सम्म पाउने, त्यसपछि यो यो भयो भने फेरि 28सम्म पाउने भनेर उहाँहरूले राख्नु भएको छैन। उहाँहरूले समय सीमाको बेसिसमा नभइकन क्रिमिनल इन्टेन्टको बेसिसमा चाहिँ नि अबोर्सनलाई पनिस गर्ने कि नगर्ने भनेर राख्नु भएको छ। तसर्थ क्रिमिनल इन्टेन्टका साथ गरिएको हो भनेदेखि त्यहाँ पनिसमेन्ट हुन पर्ने भयो देखियो, तर क्रिमिनल इन्टेन्ट छैन र सामनाजीले अघि पनि भन्नुभयो आफ्नो मौलिक हकको प्रचलन गर्दाखेरि चाहिँ नि उहाँलाई यदि समातेर प्रोसिक्युट गरिन्छ भने त्यो एकदम गलत हो भन्ने मलाई लाग्छ। यसमा सायद सामनाजीले पनि थप केही भन्न खोज्दै हुनुहुन्थ्यो।
सबै कभर भइसकेको छ।
म एउटा फेरि सोधौँ ल, मलाई भर्खरै जुन क्रिमिनल इन्टेन्टको कुरा गर्नुभयो नि, क्रिमिनल इन्टेन्ट नभएको अबोर्सनलाई त मिसक्यारिज अथवा त्यही एउटा जे हुन्छ नि नेचुरल मिसक्यारिजको रूपमा गइएला। अब अघि फिटसको पर्सनालिटीको कुरा गर्दै गर्दाखेरि यदि उसको पर्सनालिटी छैन भनिन्छ भने त फेरि त्यो अबोर्सन गर्नुमा क्रिमिनल इन्टेन्ट र नो इन्टेन्सनको कुरा कसरी आयो, म अलिकति क्लियर भएन।
यसमा चाहिँ क्रिमिनल इन्टेन्ट केले डिसाइड गर्छ भन्दाखेरि कुनै पनि एक्ट क्राइम हो कि होइन भन्ने कुराले क्रिमिनल इन्टेन्ट डिसाइड गर्छ, कि होइन भन्नुहोस् त। त्यसले गर्दा आजको मितिमा 12 हप्तापछि चाहिँ नि मैले गएर अबोर्सन गराएँ भनेदेखि त्यहाँनिर चाहिँ नि त्यो एक्टस रियसले चाहिँ नि मेरो इन्टेन्सन भनेको क्राइम गर्ने हो भन्ने कुरा देखिन्छ। हामीले के माग्दैछौँ भनेदेखि त्यो हुनु भएन। हामीले मागेको कुरा के हो भनेदेखि क्राइमबाट चाहिँ यसलाई हटाउन पर्यो। क्रिमिनल इन्टेन्ट हुने गरी यदि केही छ अबोर्सनभित्रै पनि, जस्तो सेक्स सेलेक्टिभ अबोर्सनको इस्युहरू छ भने त्यसलाई चाहिँ नि यो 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 कार्य गर्दाखेरि चाहिँ नि क्राइम हो, त्यसले गर्दा यो नगर, तर त्यो बाहेकको अवस्थामा चाहिँ नि तिमीले अबोर्सन गर्न पाउँछौ भनेर राज्यले बुझ्ने तरिकाले महिलाहरूलाई भनिदियोस् भन्ने हाम्रो चाहना हो कि। त्यसले गर्दाखेरि एक के हुन्छ भनेदेखि महिलाहरूले कुन कुन अवस्थामा चाहिँ नि अबोर्सन गर्न पाइन्छ भनेर बुझ्नुभयो भनेदेखि उहाँहरूले अनसेफ अबोर्सनको बाटो अप्नाउनुहुन्न। त्यो गर्ने बित्तिकै उहाँहरूलाई नै चाहिँ उहाँहरूको हेल्थमै चाहिँ नि त्यसले राम्रो असर गर्छ। भन्न खोजेको मतलब अनसेफ अबोर्सन युज गर्न भन्दा चाहिँ सेफ अबोर्सनको माध्यमबाट उहाँहरूले गर्नुभयो भनेदेखि एक उहाँहरूको स्वास्थ्यमा पनि सहज हुने भयो, अर्को राज्यसँग पनि डाटाहरू उपलब्ध हुने भयो। तर यसलाई इलिगल बनाउनु भयो, 12 हप्तापछि चाहिँ गरेको सबै चाहिँ नि क्राइम हो भनेर मानिदिनु भयो भनेदेखि जसरी पनि यदि मैले अबोर्सन सिक गर्छु भने मैले अबोर्सन गर्छु, किनभनेदेखि मलाई त्यो नगर्नुको कस्ट ठुलो हुन्छ कि, त्यसले गर्दाखेरि मैले अनसेफ अबोर्सन सिक गर्न जान्छु, त्यो गर्दाखेरि राज्यसँग डाटाहरू पनि हुँदैन। त्यसले गर्दा क्रिमिनल इन्टेन्ट कहाँबाट हेर्ने भन्दाखेरि लमा कसरी चाहिँ नि अबोर्सनको इस्युलाई चाहिँ नि क्राइम हो होइन भनेर डिफाइन गरिने इस्युसँग जोडिएको हुन्छ कि। त्यसले गर्दा यसलाई हामीले भनेको कुरा इन जेनरल क्राइम होइन भनेर मानौँ। त्यो भएपछि इन जेनरल अबोर्सन गराउँदाखेरि र त्योसँग रिलेटेड अरू भनौँ न सर्भिस ओरिएन्टेड कुराहरू क्राइम होइन, तर सर्टन कन्डिसन्सहरूमा चाहिँ नि यो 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 चाहिँ क्राइम हो भनेर लेखिदिइसकेपछि त्यो कन्डिसन गर्दाखेरि चाहिँ क्रिमिनल इन्टेन्ट देखिने भयो भन्ने चाहिँ हाम्रो कुरा।
यसमा म थोरै एड गर्न चाहन्छु होइन। उहाँले सोधेको क्वेसन चाहिँ एकदमै जेन्युन क्वेसन हो, किनकि अब हो फिटसको पर्सनालिटी हुँदैन, फिटसको राइट टु लाइफ हुँदैन। यदि त्यसो हो भने सेक्स सेलेक्टिभ अबोर्सनलाई पनि क्रिमिनलाइज गर्नुको के आवश्यकता त? किन त्यो त राइट टु लाइफै छैन उसको भने त्यसलाई किन क्रिमिनलाइज गर्ने भन्ने क्वेसन एकदमै भ्यालिड क्वेसन हो। तर अब त्यही अब यो कुरा चाहिँ कस्तो छ भन्दा हाम्रो सोसल कन्टेक्स्टलाई हेर्दाखेरि अहिले सेक्स सेलेक्टिभ अबोर्सनलाई क्रिमिनलाइज गर हामी भनेर हामीले रिट निवेदन हालेका छैनौँ। हामीले रिट निवेदनमा के भनेका छौँ भने यस्तो यस्तो डिक्रिमिनलाइज गर र सर्टेन कन्डिसनमा यदि आवश्यक भएमा चाहिँ अब उसले आफ्नो लेजिस्लेटिभ विजडम प्रयोग गरेर क्रिमिनलाइज गर्न सक्ने भयो, त्यो उसको विजडमको कुरा भयो, उसको राइटको कुरा भयो लेजिस्लेटिभको होइन। र त्यही राइट प्रयोग गरेर चाहिँ लेजिस्लेटिभले चाहिँ अहिलेको कन्डिसनमा चाहिँ गर्न सक्छ, सेक्स सेलेक्टिभ अबोर्सनलाई चाहिँ क्रिमिनलाइज गर्न सक्छ। किनकि अहिलेको एसियन कन्टेक्समा बन्नाजीले अघि नै भनिसक्नुभयो यो जेन्डरको इस्यु, सेक्स सेलेक्सनको इस्यु चाहिँ एकदमै महत्त्वपूर्ण नै छ। र अहिले यदि सेक्स सेलेक्टिभ अबोर्सनलाई नै पनि क्रिमिनलाइज गरेन, क्रिमिनलाइजै गर्नु परेन, कुनै पनि तरिकाले रेगुलेट गर्न सक्यो होइन। रेगुलेट गरेन भने चाहिँ वुमेनलाई नै बढी भिक्टिमाइज हुने कन्डिसन छ होइन। अब फ्यामिली प्रेसरले अथवा अन्य कुनै प्रेसरले कसरी कसरी वुमेन चाहिँ भिक्टिमाइज हुन सक्ने कन्डिसन हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो प्रोटेक्सन अप्रोचबाट चाहिँ यो आएको हुनसक्छ। तर यो पनि एकदम डिबेटको विषय हो, किनकि यो भनेको एकदम अब महिलाले चोइस गर्न पाउने कुरा नै हो कि महिलाले छोरी पाउने अथवा छोरा पाउने पनि उसले चुज गर्न पाउने विषय हो। हुनलाई एकदम एकदम ऱ्याडिकल्ली आफ्नो राइट बेस्ड अप्रोचमा जाँदाखेरि वुमेनले चाहिँ त्यो पनि चुज गर्न पाउने उसको राइट हो नि त हुनलाई। तर अहिलेको कन्डिसनमा त्यो भन्न सक्ने अवस्था छ कि छैन, हामी त्यो धारमा जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। त्यही भएर चाहिँ हामीले माग गर्दाखेरि चाहिँ हामीले यो गर त्यो गर भनेर हामी गएका छैनौँ। हामीले चाहिँ यति मात्र हो कि महिला चाहिँ भिक्टिमाइज भइरहेका छन्, डिक्रिमिनलाइज गर्नुपर्छ अबोर्सनलाई, किनकि गर्भपतनलाई 12 हप्ताको सीमाभित्र तोकिदिँदा अथवा केही सर्टेन कन्डिसनको सीमाभित्र तोकिदिँदा चाहिँ महिलाहरूले जसले गर्न पाएनन्, जो चाहिँ मजबुरी बस गर्न सक्षम भएनन् अथवा इकोनोमिकली अफोर्ड गर्न सकेनन् सर्टेन टाइम फ्रेमभित्रमा, उनीहरू चाहिँ झन् भिक्टिमाइज भयो, झन् उनीहरूलाई बर्डनको रूपमा चाहिँ उनीहरूको गर्भ बर्डनको रूपमा आउन पुग्यो भन्ने हिसाबले चाहिँ त्यो कुराबाट चाहिँ उनीहरूले मुक्ति पाउन् भन्ने हिसाबले मात्रै हो। उनीहरूले 5 वर्षसम्म कैदको सजाय भोग्न नपरोस् भन्ने हिसाबले मात्रै हामीले चाहिँ डिक्रिमिनलाइज गरियोस् यो विषयलाई भनेर हामी गयौँ। तर कसरी गरेर कसरी रेगुलेट गर्ने, अब सेक्स सेलेक्टिभ अबोर्सनको कुरालाई कसरी रेगुलेट गर्ने, भाइबल फिटसलाई अबोर्ट गरेको कन्डिसनमा के गर्ने, भाइबल फिटसको कुरामा चाहिँ कति धेरै डिबेट भइरहेछ अहिले। अब भाइबल फिटस त मान्छे नै हो, लगभग ऊ जन्मियो भने चाहिँ ऊ बाँच्न सक्छ, पेटबाट निस्क्यो भने ऊ बाँच्न सक्छ भन्ने फिटस चाहिँ भाइबल फिटस हो होइन। तर अहिले टेक्नोलोजी यस्तो भइसक्यो कि 7 महिनाको बच्चा पनि बाँच्न सक्ने अवस्था छ। कुनै टेक्नोलोजिकली डेभलप कन्ट्रीमा 7 महिनाको बच्चा पनि जन्मियो भने उसलाई बचाउन सकिन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ 7 महिनामा यदि कोही महिलाले अबोर्सन गर्छ भने त उसले त्यो बच्चालाई नै मारेको जस्तो हुने हो कि भन्ने खालको डिबेट पनि आउन सक्छ नि त। यसरी यो एकदमै त्यसरी राइट बेस अप्रोचमा जाँदा एकदमै धेरै डिबेटहरू चाहिँ छन्। तर हामीले अहिले भन्न खोजेको चाहिँ जे भए पनि जस्तो भए पनि महिलालाई चाहिँ यसले भिक्टिमाइज नगराओस्, महिला चाहिँ कैद सजाय भोग्न नपरोस् अबोर्सन गरेकै कारण भनेर हामीले यो रिट निवेदन लिएर गएका छौँ।
प्रत्युष दाइ।
यहाँ दुवैजनालाई आजको एकदम प्रष्ट प्रस्तुतिको लागि धन्यवाद। यो रिट निवेदनको हाल्नुभन्दा अगाडि यहाँहरूले तयारी कति समय गर्नुभयो र यो निवेदनै कहिले हाल्नुभयो, त्यसपछि यो अब निवेदनको सम्भावित भविष्यका ट्राजेक्टरिजहरू के हुन् भनौँ न, इन अ वे कस्तो जजमेन्ट आयो भने के गर्ने भन्ने विषयमा यहाँहरूले सोच्नुभएको केही कुराहरू हामीसँग सेयर गर्न मिल्थ्यो कि?
हस्, thank you प्रत्युषजी। यसमा म थोरै भन्छु, त्यसपछि सायद सामनाजीले पनि थप्नुहुने नै छ। हामीले यो कुरा यो भनौँ न डिक्रिमिनलाइजेसनको डिबेट यताउति सुनिराख्दाखेरि पनि रिटकै फर्ममा यसलाई अगाडि लिएर कसरी भन्ने भन्ने विषयमा चाहिँ सबभन्दा पहिला यो कुरा कहिले उठेको हो भनेदेखि हामीले हाम्रो अफिसबाट एउटा रिसर्च गरेका थियौँ, जसमा चाहिँ हामीले रिप्रोडक्टिभ यो एक्ट छ नि, सेफ मदरहुड एक्ट, पछिल्लो एक्ट 2075को, त्यो एक्टको चाहिँ नि हामीले स्टडी गरेका थियौँ र त्यो स्टडी गरेर चाहिँ नि कहाँ कमी कमजोरीहरू छन्, त्यसमा चाहिँ कसरी थप यो भर्खरै संविधान प्रदत्त मौलिक हकहरूलाई अझै राम्रोसँग इम्प्लिमेन्ट गर्नको लागि लिएर आइएका ऐनहरूमै पनि केही अप्ठ्यारा छन् कि त्यसमा चाहिँ अझै वर्क गर्न पर्ने छन् कि भनेर स्टडी गऱ्यौँ। त्यो स्टडी गर्दाखेरि हामीले यो त्यो एक्टमा रहेको कुरा चाहिँ अझै पनि संविधानले एक्सपेक्ट गरे अनुसारको महिलाको अधिकारलाई केन्द्रमा राखेर बनेको पाएनौँ। र यो विषयमा चाहिँ सुरुमा हामीले आफ्नो एउटा लेजिस्लेटिभ रिभ्यू गरेर रिसर्च गऱ्यौँ, त्यसमा छलफल भयो। त्यो छलफल हामीले चाइनिज युनिभर्सिटी अफ हङकङको प्रोफेसर्सहरूसँग पनि गरेका थियौँ। त्यहाँनिर प्रोफेसर डाक्टर मारा मालागोडी भन्ने हुनुहुन्छ, उहाँले पनि यो विषयमा चाहिँ नि एकदम राम्रोसँग चाहिँ आफ्नो इनपुटहरू दिनुभएको थियो र त्यो इनपुटहरू दिँदाखेरि यो विषयमा कसरी चाहिँ नि हामी अगाडि बढ्ने भनेर फेरि रिसर्चहरू भए। त्यो चाइनिज युनिभर्सिटी अफ हङकङको पार्टिसिपेन्ट्सहरू उहाँको प्रोफेसरहरूसँग भएको डिस्कसन पछि यसलाई चाहिँ रिट फर्मेटकै रूपमा लिएर जान सकिन्छ कि सकिँदैन, किनभने संविधानले दिएको अधिकार अनुसारको कानुन बनेको छैन। त्यसै गरी चाहिँ त्योभन्दा अगाडिको नजिरलाई पनि चाहिँ नि पछि आएका यी ऐनहरूले चाहिँ नि मानेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ रिटकै रूपमा लिएर जान सकिन्छ कि भनेर डिस्कसन भयो। त्यो डिस्कसन भइसकेपछि सामनाजी र मैले नै चाहिँ त्यसमा रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि वर्क डिभाइड गरिकन चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरूदेखि सरी इन्टरनेसनल प्र्याक्टिसेसहरूदेखि लिएर कसरी चाहिँ नि हाम्रै देशमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको स्टडी गर्दाखेरि लगभग एक वर्षको हाम्रो प्रिपरेसन, हामीले त्यसमा स्टडी गरेर यस्तो यस्तो छ, यस्तो यस्तो अवस्था छ अन्य देशहरूमा, हाम्रोमा यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर डिस्कस गरिसकेपछि फेरि पनि एक चरण मेरो अफिसको सिनियर सरहरूसँग, त्यसै गरी हाम्रो अरू अफिसको मेम्बर्सहरूसँग इन्टरनल छलफल पनि भएको हो। इन्टरनल छलफल भइसकेपछि एउटा हाम्रो ड्राफ्ट प्रिपेयर गरिसकेपछि सामनाजी र मैले त्यसलाई चाहिँ हाम्रो अधिवक्ता साथीहरूसँग पनि, विद्वान अधिवक्ताहरूसँग सेयर गऱ्यौँ हामीले। त्यो चाहिँ नि चरणबद्ध हिसाबमै गएको थियो। हामीले मात्रै गरेर त्यसलाई चाहिँ ल अब लगेर रिट दायर गर्ने भनेर गरेका होइनौँ। त्यसमा दुईजना अधिवक्ताहरू जो प्र्याक्टिसमै हुनुहुन्छ उहाँहरूले नै चाहिँ मजाले त्यसमा इनपुट दिनुभयो, वर्क गर्नुभयो, हाम्रो स्ट्रक्चर नमिलेको ठाउँमा उहाँहरूले मिलाउन सजेस्ट गर्नुभयो र त्यो गरिसकेपछि चाहिँ नि हामीले अर्को एउटा डिस्कसन पनि होल्ड गऱ्यौँ र अबको डिस्कसन चाहिँ नि मेडिकल प्रोफेसनल्सहरूसँग थियो। यसमा चाहिँ नि कस्तो भयो भनेदेखि मेडिकल प्रोफेसनल्सहरू यहाँ नेपालको मात्रै नभएर चाहिँ इन्डियामा पनि अबोर्सनको इस्युमा वकालत गरिरहनुभएका मेडिकल फिल्डका डक्टर्सहरू नैसँग चाहिँ हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि नेपालबाट पनि हाम्रो मन्त्रालयमै हुनुभएको डक्टरले इनपुट दिनुभएको थियो। त्यसै गरी आइपासमा काम गर्ने हाम्रो अर्को डक्टरले पनि इनपुट दिनुभएको थियो। उहाँहरूले मोर भाइबिलिटीको कुरामा चाहिँ कसरी मिडल ग्राउन्ड खोज्न सकिन्छ भन्ने खालको कुराहरूमा हामीलाई धेरै सजेस्ट गर्नुभएको थियो। र यसरी चरणबद्ध हिसाबमा पहिला एक खालको लेजिस्लेटिभ रिभ्यूबाट स्टार्ट हुँदै आएको कुरा पछि एकाडेमिसियन्सहरू हुँदै हुँदै लिगल प्रोफेसनल हुँदै मेडिकल फिल्डको व्यक्तिहरूसँग छलफल गरिसकेपछि हामीले यो रिट निवेदन लगेर दायर गरेका हौँ। यो रिट निवेदन दायर भएको चाहिँ धेरै समय भएको छैन, यसको प्रारम्भिक पेशी पनि भइसकेको छैन। प्रारम्भिक पेशी चाहिँ दुईचोटि थियो हाम्रो, सरिसक्यो। अब हामीले सुरुमा जाँदाखेरि संवैधानिक इजलासमा नगएर चाहिँ सामान्य सुप्रिम कोर्टको सामान्य बेन्चमा जाने कि भन्ने हिसाबले अगाडि बढेका थियौँ। तर संवैधानिक इजलास अन्तर्गत नै हामीले यो मुद्दा दायर गरिसकेपछि अब संवैधानिक इजलासमा प्रारम्भिक पेशी नै भएको छैन। दुईचोटि तोकिएको समय चाहिँ नि फेरि सर्दा सर्दै अब अहिले त कोरोनाको पनि कारणले गर्दाखेरि अझै पछि सरेको छ। त्यसले गर्दाखेरि अब के कस्ता चाहिँ नि यसमा भोलि कस्ता खालका फैसला आउन सक्छन् र यसमा तपाईँहरू के तयारी गर्नुभएको छ भन्ने प्रश्नको उत्तरमा चाहिँ हामीले सुरुमा भनेको चाहिँ नि अब यसमा अन्तरिम अर्डर हामीले मागेका छैनौँ। त्यसले गर्दाखेरि इन्टरिम अर्डर हामीले यस्तो नै जारी होस् भन्ने हिसाबले केही पनि भनेका छैनौँ। अब यो कस्तो पेचिलो इस्यु भएको हुनाले चाहिँ नि सिधै एक्सप्लिसिटली भन्दा पनि हामीले यसलाई चाहिँ मोर रिसर्च गरेर यसमा अझै पनि छलफल हुने गरी र मेरो र सामनाजीको रिसर्च र त्यसमा एकाडेमिसियन्स र डक्टर्सहरूको र लिगल स्कलर्सको मात्रै इनपुट नभएर अझै पनि राज्यले अरू पनि उसँग भएको रिसोर्सेस युज गरेर चाहिँ नि रिसर्च गरोस् भन्ने हिसाबले बाटो राखेका छौँ। त्यसमा हामीले खालि देखाइदिएको कुरा के हो भनेदेखि तिमीले यसरी कानुन लिएर आएको छौ, यो कानुन तिमीले बनाएको संविधानसँग बाजिन्छ र यो कानुनले चाहिँ तिम्रो देशका नागरिकहरू महिला पीडन हुँदैछ है भनेर चाहिँ राज्यका निकायलाई देखाउने तरिकाको रूपमा यो रिट निवेदन दायर गरेका हौँ। र त्यो चाहिँ हामीले एकदमै सकेसम्म बलबुताले भ्याएसम्म चाहिँ नि डाटाहरू राखेर प्रेजेन्ट गर्ने वेमा चाहिँ हामीले अहिले आफूलाई प्रिपेयर गर्दैछौँ। प्रत्युषजी।
सामनाजी केही थप्न चाहनुहुन्छ? छैन। त्यसो भए देविका राईजी।
नमस्ते सबैजनालाई अनि वन्दनाजी र हाम्रो समनाजीलाई एकदमै धेरै धन्यवाद। एकदमै यो अहिलेको एकदमै रेलेभेन्ट र एकदमै चाहिनेवाला टपिकको डिस्कसनको लागि। मैले बुझ्न खोजेको चाहिँ हामीले भनौँ न यो म एकदमै अग्री गर्छु एज एन इन्डिभिजुअल होइन, यो लिमिटेसन्सको बारेमा। अब यो झन्डै दुई दशक भनौँ न, दुई दशक लामो लिगलाइजेसन भएको अवधिमा पनि हाम्रो इभन अवेरनेस पनि इभन 50%लाई पनि छैन भनेर हामीले यो डेमोग्राफिक हेल्थ सर्वेमा पनि देखेका छौँ होइन। सो मान्छेहरू टाइममा आएर सर्भिस लिने भनेको त एकदमै फारफेच कुरा हो। मैले यहाँहरूसँग बुझ्न खोजेको चाहिँ यहाँ कन्सेन्टको कुरा, म अलिकति 10-15 मिनट ढिलो जोइन गरेको थिएँ, सो मैले त्यो मिस गरेँ होला। यो कन्सेन्टको कुरामा पनि 16 वर्ष भर्सेस 18 वर्षवाला छ यो पोलिसीमा र यो अहिले यो एक्ट जुन आएको छ।
जबकि हाम्रो नेपालमा अब हामी सबैलाई थाहा छ है, यो अर्ली म्यारिज अनि त्यसपछि अर्ली प्रेग्नेन्सीको कुराहरू एकदमै ऱ्याम्पेन्ट छ भनौँ न, नचाहँदा नचाहँदै कार्यक्रम हुँदा हुँदै पनि। सो यस्तो अवस्थामा चाहिँ यहाँहरूको रिसर्चको थ्रुबाट केही कन्सेन्ट सम्बन्धी प्र्याक्टिसेसहरू कतै पाउनुभयो अथवा हुन त त्यो रिटमा यो इन्भल्भ छ कि छैन थाहा भएन होइन। अब हजुरहरूले चाहिँ अलिकति इन्स्ट्रक्टिभ भन्दा पनि प्लेनली यस्तो गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने खालको रिट राख्नु भएको भन्ने कुरा आयो। सो यो कन्सेन्टको कुरामा अब भनौँ न यङ मान्छेहरूले चाहिँ यो सेफ अबोर्सनको मात्र होइन कि इन जेनरल अरू रिप्रोडक्टिभ र सेक्सुअल हेल्थको सर्भिसहरू लिन जाने कुरामै यस्तो ढिलाइ छ होइन, सिकिङ केयरै एकदमै ढिलाइ छ। यस्तो बेलामा चाहिँ यो कन्सेन्टको कुरालाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? कतै रिसर्चको बेलामा कुनै देशमा गरिएको अध्ययनहरू कुनै भेट्नुभयो कि होइन, यसमा चाहिँ के के धारणा छ यहाँहरूको भनेर बुझ्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद देविकाजी। कन्सेन्टको कुरा भन्दा तपाईँले 16 र 18 भनेर उमेरको कुरा गर्नुभयो, त्यसमा कन्फ्युजन छ भन्ने कुरा।
हजुर हजुर।
हजुर, पहिला त्यसलाई सम्बोधन गर्न चाहेँ। जस्तो हो, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। हाम्रो चाहिँ नि बालबालिका भनेर भनेको छ, कति उमेर हदसम्मलाई चाहिँ नि बालबालिका मान्ने भनेर चाहिँ एकदम कन्फ्युजन थियो पहिला। तर यो अहिलेको 2074को चाहिँ नि मुलुकी ऐन जुन आयो, संशोधित भर्जन, यो नयाँ मुलुकी ऐन भनेर हामीले भन्छौँ, भदौ 1 देखि लागू भएको, त्यसले चाहिँ नि 18 वर्ष भनेर चाहिँ नि उमेर तोकिदिएको छ। त्यसले गर्दाखेरि बालबालिका चाहिँ 16 कि 18 कि भनेर जुन कन्फ्युजन थियो पहिला, त्यो चाहिँ नि अहिले छैन। तर त्यति हुँदा हुँदै पनि अप्ठ्यारो कहाँनिर गएर छ भनेदेखि जस्तो मुलुकी ऐन भनेको तपाईँको जेनरल ल हो, अनि जेनरल ललाई चाहिँ नि स्पेसिफिक लले चाहिँ ओभरराइड गर्छ। भनेको अर्थ जस्तो अब मुलुकी ऐन छ तर हामीसँग सेफ मदरहुड एक्ट पनि छ नि त। अब यसले चाहिँ नि भनौँ मुलुकी ऐनले 18 वर्ष भनेर तोकिदिइसकेको अवस्था छ, तर स्पेसिफिक आएको लले चाहिँ नि 16 वर्ष भयो भनेदेखि कुन चाहिँ लागू गर्ने भन्ने खालको कुरामा चाहिँ अब यसमा फेरि पनि अदालतले कसरी व्याख्या गर्छ भन्ने कुरामा रहन्छ कि, किनभनेदेखि जेनरल लमा 18 वर्ष भनिसकेर तोकिदिएकै अवस्था छ सबैको लागि, अबोर्सनसँग रिलेटेड इस्यु मात्रै नभएर चाहिँ नि बालबालिका भन्ने कुरामा नै चाहिँ 18 वर्ष हो, त्योभन्दा तलको मान्छे अथवा व्यक्ति चाहिँ नि बालबालिका भनेर डिफाइन गरिसकेको अवस्था छ। तर अब स्पेसिफिक लले चाहिँ नि फेरि 16 वर्ष भन्यो भनेदेखि कुन चाहिँ लागू हुने भन्ने एउटा ठुलो क्वेसन छ। र अघि सामनाजीले उठाउनु भएको क्वेसन पनि त्यही नै हो। जस्तो मुलुकी ऐनको गर्भ संरक्षण विरुद्धको कसुरमा भएको प्रोभिजनहरूको टाइमलाइन भनौँ न, समय जति तोकिएको छ त्यो हो, र पछि बनेको यो हाम्रो सुरक्षित मातृत्व ऐन जुन छ त्यसले तोकेको समय सीमामा नै फरक छ के। त्यसले गर्दा अब भोलि अदालतमा यो कुरा जाँदाखेरि अदालतले कसरी व्याख्या गर्छ भनेर हेर्न बाँकी छ र त्यो हेरिनुपर्छ। अहिले ल कमिसनले चाहिँ नि यो दुईटा इन्कन्सिस्टेन्सीको जुन कुरा छ त्यसमा चाहिँ वर्क गर्दैछ अरे भन्नेसम्म मैले सुनेको छु। अब त्यो चाहिँ नि कि त हामीले अदालतको व्याख्या कसरी गर्छ त्यो नै हेर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ कुनै खालको अमेन्डमेन्ट आउँछ कि भनेर अमेन्डमेन्ट कुर्न पर्ने हुन्छ। अनि त्यसपछि कन्सेन्टको कुरामा गएर भन्नुपर्दाखेरि चाहिँ मैले हेरेको हामीले सायद अब त्यो रिसर्च गर्दाखेरिको हाम्रो मेन्टल स्टेटले पनि सायद इम्प्याक्ट पार्यो होला। हामीले चाहिँ नि मोर डिक्रिमिनलाइजेसन गर्न पछाडिका चाहिँ नि भनौँ न कानुन शास्त्रका कुराहरू बढी हेऱ्यौँ कि, त्यसमा चाहिँ थ्योरिज अफ पनिसमेन्टका कुराहरू अनि त्यसै गरी चाहिँ नि लिगल पोइन्ट अफ भ्यूबाट बढी गएको हुनाले कन्सेन्टकै कुरा चाहिँ मैले एक्ज्याक्टली काहीँ पाइनँ। सामनाजीले केही भेट्नु भएको छ कि?
म अलिकति थप्न चाहेँ देविका कुरामा। यो हजुरले रेज गर्नुभएको क्वेसन चाहिँ मोर अबोर्सनको इस्यु अथवा डिक्रिमिनलाइजेसनको इस्यु भन्दा पनि यो स्ट्याटुटरी रेपको कुरा, चाइल्ड म्यारिजको कुरा, अनि नेपालको अहिले लको जुन ल नै अलिकति नमिल्दो, अब कस्तो भन्ने, अब 18 वर्षसम्म चाहिँ 18 वर्ष आजकल नेपालको कन्टेक्समा अझै पनि बालविवाहहरू भइ नै रहेका छन्, क्रिमिनलाइज भएको छ तर पनि अझै पनि भइ नै रहेका छन् होइन। अनि 18 वर्षसम्मको कुनै केटीले आफ्नो बोयफ्रेन्डसँग, साथीसँग समझदारीमै सम्पर्क राखेर उनी गर्भवती भइन् भने पनि त्यो रेप कहलिन्छ कि, स्ट्याटुटरी रेप भन्ने एकदमै अहिलेको एकदमै यो एकदमै कति धेरै केसेसहरू पनि छन् यो विषयमा होइन। यसमा अझै पनि रिसर्च हुन र यो कानुनमा अलिकति परिमार्जन हुन पनि जरुरी छ, किनकि विदेशमा चाहिँ कस्तो छ भने ठ्याक्क मलाई एज ग्रुप थाहा छैन, तर अमेरिका जस्तो मुलुकहरूमा चाहिँ सर्टेन एजमा पुगेपछि they are free to have sexual intercourse। तर त्यहाँ कस्तो छ भने टिनेजरले अथवा 13 वर्षको केटीले चाहिँ यति वर्षको केटासँग मात्रै सम्बन्ध राख्न पाउने भन्ने खालको छ कि अलिकति आफूभन्दा यति बुढोसँग चाहिँ राख्न नपाउने, सर्टेन आफ्नै एज ग्रुपको अथवा यति वर्ष उमेरभित्रको मान्छेसँग चाहिँ राख्यो भने चाहिँ द्याट्स त्यो कन्सेन्टलाई मानिन्छ। अब धेरै बुढोसँग राख्यो भने त्यो मानिन्न। अब त्यसरी चाहिँ त्यहाँ गरेको छ र त्यसरी चाहिँ टिनेजरहरूको कुरा जुन छ, टिनेजरहरूको अब टिनेजरहरूले जुन गर्ने व्यवहार छ जो त्यसलाई चाहिँ त्यसले एड्रेस गरेछ क्या लले पनि। तर नेपालमा कस्तो छ भने 18 वर्ष नपुगिन्जेलसम्म चाहिँ त्यो बालबालिका नै हो भनेर अज्युम गरिएछ र उसले कन्सेन्ट दिन सक्दैन भन्ने अज्युम भन्ने छ। र 18 वर्षभित्रको मान्छेले चाहिँ यदि कुनै 19 वर्षको केटासँग सेक्सुअल इन्टरकोर्स गर्यो भने त्यो चाहिँ रेप नै कहलिन्छ होइन। उनीहरू एउटै उमेरका छन्, एक वर्षको फरक फरक छ, सँगैका साथीहरू हुन् र उनीहरू त्यसरी इन्टरकोर्स गर्यो भने त्यो रेप कहलिन्छ। र रेप हुन भनेपछि यदि गर्भधारण भयो भने चाहिँ रेपको कन्डिसनमा चाहिँ सर्टेन त्यहाँ लमा प्रोभिजन छ, जस्तै मुलुकी संहितामा चाहिँ के छ भन्दाखेरि जहिले सुकै रेपको कन्डिसनमा, वन्दनाजी प्लिज करेक्ट मी है यदि मैले केही मिस्टेक गरेछु भने, रेपको कन्डिसनमा चाहिँ जहिले सुकै पनि गर्भपतन गराउन पाउने छ कि के छ, अलिकति अलिक ब्रोड खालको छ भने यता sexual and reproductive health right अन्तर्गत safe motherhood and reproductive health right 2075 एक्टमा चाहिँ अलिकति लिमिटेड जस्तो छ। प्रोभिजन चाहिँ के छ भने रेपको कन्डिसनमा चाहिँ अलिकति 12 हप्ताभन्दा चाहिँ अलिकति बढी छ, तर त्यस्तो अनलिमिटेडै टाइम पनि छैन। त्यही भएर त्यो ठिक छ। हो, त्यही प्रोभिजन चाहिँ त्यो त्यसरी चाहिँ प्रोभिजन छ नेपालमा। कन्सेन्ट, अब कन्सेन्ट भन्ने कुरै आएन। अब 18 वर्षभन्दा सानो उमेरमा चाहिँ कन्सेन्टको भ्यालु नै छैन। अब भए पनि कन्सेन्ट मानिँदैन। 18 वर्षभन्दा बढीको कुरामा चाहिँ अब कन्सेन्ट भएन भने त्यो रेप मानियो भन्ने कुरा छ। अब यसरी नै अब यही नै हो कुराहरू। र यो चाहिँ विशेष गरी अब अबोर्सनको इस्युभन्दा पनि अलिकति डिफ्रेन्ट इस्यु जस्तो भयो कि जस्तो मलाई लाग्यो होइन। र यसमा यति नै कुराहरू राख्न चाहेँ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। कसैको अझै पनि प्रश्न, जिज्ञासा अथवा टिप्पणीहरू छ भने राख्न सक्नुहुन्छ। यदि छैन भने ठिकै छ। मेरो एउटा जिज्ञासा छ, जस्तै अब तपाईँहरू यस्तो अबोर्सन राइट्सको फिल्डमा चाहिँ काम गरिराख्दाखेरि चाहिँ कस्तो खालको अलिकति त्यो च्यालेन्जेसहरू कस्तो खालको पाउनु भएको छ होइन, अनि काम गर्दाखेरिको अप्ठ्याराहरू त्यस्तो के छ, त्यो पनि छ भने यसो सेयर गर्न मिल्छ भने सेयर गरिदिनु भनेर।
हस्, thank you सन्जिलाजी। यसमा चाहिँ यो सामनाजी र मेरो दुवैले चाहिँ नि एकैसाथ भोगेको भोगाइ हो। यसलाई मैले नै भन्न चाहेँ। जस्तो हामीले रिट निवेदन लिएर जाँदा हाम्रो रिट निवेदन तेस्रोचोटिमा बल्ल चाहिँ रजिस्टर भएको थियो, जबकि कानुन अन्तर्गत कस्तो छ भनेदेखि सुरुमा जाँदाखेरि यदि केही कुरा दर्ता हुँदैन भने त्यो दरपिट हुनुपर्छ, अर्थात् यो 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 कारणले गर्दाखेरि तिम्रो यो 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 चाहिँ नि लिगल बेसिस पुगेन अथवा लिगल फ्रेमवर्कमा भएन अथवा चाहिँ नि लिगल ल्याङ्ग्वेज भएन, त्यसले गर्दा हामीले यो दर्ता गर्न मिल्दैन भनेर चाहिँ नि कारणसहित चाहिँ नि दरपिट गरिनुपर्ने हुन्छ। तर सामनाजी र म जाँदाखेरि हामीलाई के भन्यो भनेदेखि सुरुमा जाँदाखेरि तपाईँको संवैधानिक इजलासमै मात्रै लिएर जानुपर्छ, त्योभन्दा बाहेक चाहिँ नि तपाईँले यसरी चाहिँ गर्नै मिल्दैन, त्यसले गर्दा त्यो फेरेर लिएर आउनुहोस् भनेर मौखिक जानकारी दियो। त्यसमा तपाईँले सोध्नु होला किन चाहिँ संवैधानिक इजलासमै पठाउन इच्छुक भन्ने खालको कुरामा अब त्यो मलाई लागेको कुरा हो, अब त्यो नहुन पनि सक्छ। तर कस्तो भने संवैधानिक इजलासमा मुद्दा दर्ता गर्दाखेरि चाहिँ नि 5000 रुपियाँ धरौटी स्वरूप राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कस्तो हुन्छ भने यदि हामीले माग गरेको कुरा भएन भने त्यो धरौटी जफत हुन्छ, अदालतले नै राख्ने हुन्छ। र अब हामीलाई चाहिँ नि सिम्पली सुप्रिम कोर्टमा गएर मुद्दा दर्ता गर्दाखेरि 500 रुपियाँ चाहिँ नि सायद कोर्ट फी हुन्छ कुनै पनि रिट निवेदनको। त्यो गर्नको लागि हामी जाँदाखेरि तपाईँहरूले यस अन्तर्गत होइन संवैधानिक इजलासमै जानुहोस् भन्ने हिसाबले हामीलाई भन्नुभयो र त्यो गर्नको लागि चाहिँ हामीले भनौँ न थप रकम चाहिँ नि हामीले मुद्दा दर्ता गर्नलाई उहाँहरूले भनेअनुसार नै सबै कुरा कमेन्ट गरेर लिएर गयौँ। त्यसपछि दोस्रो चरणमा जाँदाखेरि फेरि पनि उहाँहरूले चाहिँ नि तपाईँहरूको यो मिलेन त्यो मिलेन, तपाईँहरूको अझै पनि चाहिँ नि ल्याङ्ग्वेज भएन, तपाईँहरूको अब किनभने अबोर्सनको इस्यु छ, इस्यु एकदमै भास्ट छ। जस्तो अहिले पनि इस्यु उठ्यो क्रिमिनल एक्ट अन्तर्गतबाटै हटाउने कि त्यसको भित्रको ल्याङ्ग्वेज मात्रै चेन्ज गर्ने भन्ने खालको कुराहरूमा चाहिँ नि उहाँहरूले फेरि त्यो कुरालाई बेसिस बनाएर चाहिँ नि दर्तै गर्न मान्नु भएन। दर्ता गर्न नमानिसकेपछि दोस्रो चरणमा पनि हामीले फेरि लिएर गएर अझै पनि चाहिँ लिगल प्रोफेसनल्सहरूसँग ल्याङ्ग्वेज अफ लको अझै विस्तृत रूपमा चाहिँ नि डिस्कस गरेर कसरी लिएर जाँदाखेरि चाहिँ नि हेल्पफुल हुन्छ भनेर फेरि पनि मिलाएर लिएर गयौँ। थर्डचोटि जाँदाखेरि पनि उहाँहरूले फेरि हामीलाई चाहिँ तपाईँहरूको यो मिलेन त्यो मिलेन भन्ने कुरा जारी राख्नुभयो। तर त्यतिखेर चाहिँ नि तपाईँहरूले यदि जारी यो रिट निवेदन दर्ता गर्न सक्नुहुन्न भनेदेखि दरपिट गरिदिनुहोस्, हामीलाई लिखित कारण दिनुहोस्, त्यो कारण गरेपछि चाहिँ नि हामी कारणसहित माथिल्लो कुनै निकाय हुन्छ भनेको अदालतमा गएर चाहिँ नि फेरि हामी मुद्दा गर्छौँ र हाम्रो चाहिँ नि रिट निवेदन तपाईँहरूले दायर गर्न पर्ने हुन्छ भन्ने खालका कुरा भइसकेपछि बल्ल यो रिट निवेदन दायर भएको हो। र अझै पनि चाहिँ अब जस्तो यो चाहिँ हामीले सामनाजी र मैले प्रत्यक्ष भोगेको बेला च्यालेन्ज भन्ने कि के भन्ने, किनभनेदेखि हाम्रो देशको प्रशासनिक निकायहरू प्राय त्यस्तै नै हुन्छन्, त्यसमाथि पनि अबोर्सनको इस्यु भन्दाखेरि चाहिँ झन् अलिकति इम्प्याक्ट पर्ने नै भयो। र त्यो चाहिँ किन भन्ने जस्तो कुरा लाग्छ भनेदेखि मलाई त्यहाँ कोही पनि एकजना पनि महिला हुनुहुन्थेन कि दर्ता गर्ने ठाउँमा। हामीलाई चाहिँ नि दर्ता गर्न जो सरकोमा हामी गयौँ त्यहाँबाट अर्को रुममा पनि लिएर जानुभयो, त्यो ठाउँमा पनि पुरुषै हुनुहुन्थ्यो। भनेपछि डिसिजन मेकिङको लेभलमा चाहिँ महिला हुनु नहुनुले कति इम्प्याक्ट पार्छ, अथवा महिलै नभनौँ फेमिनिस्ट भनौँ न, फेमिनिस्ट सोच नभएको मान्छे हुँदा र नहुँदाखेरि चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष यो रिट निवेदन दायर गर्दाखेरि भोग्यौँ। अब त्यो बाहेक चाहिँ अब सायद भोलि अदालतमै बहसको क्रममा अझै बेसी हामीले भोग्नै पर्ने हुन्छ त्यहाँ, किनभनेदेखि जजहरूदेखि लिएर हाम्रो भनौँ न एक खालको सामाजिक परिवेशबाट हुर्केर आएका न छौँ हामी त। अनि अबोर्सनलाई चाहिँ नि लिगल गर्ने भन्ने बित्तिकै चाहिँ नि के किन कसो यसको चाहिँ नि विधिशास्त्र कानुनशास्त्रका नियमहरू यताउति भन्दा पनि अबोर्सनलाई लिगल गर्ने भन्ने रूपमा चाहिँ नि लिइन्छ के। त्यसले गर्दाखेरि सायद अझै थप भोग्न बाँकी नै होला हामीले, त्यसपछि अझै विस्तृत रूपमा भन्न सक्छु होला।
अब हामी सकाउँछौँ, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ अब आजको यो छलफलमा यहाँहरूको प्रस्तुतिमा छुटेका अथवा सहभागीहरूको जिज्ञासाबाट पनि नआएका त्यसमा केही भन्नुपर्ने छ भने यहाँहरू दुवैजनाले राख्न सक्नुहुन्छ र आजको छलफलको निष्कर्षसहित हामी त्यसलाई टुङ्ग्याउँछौँ। अन्तिममा समनाजीबाट सुरु गरौँ न, त्यसपछि
म चाहिँ डिक्रिमिनलाइजेसन अर्थात् गैर निरपराधीकरण चाहिँ गर्भपतनको निरपराधीकरण किन आवश्यक छ भन्ने कुरामा थोरै जोड्न चाहन्छु, अलिकति छुटेको भन्दा पनि डिस्कस नभएको कुरा। किनकि क्रिमिनल एक्ट भनेको चाहिँ त्यस्तो एक्ट हो जसले चाहिँ समाजमा एउटा त्रास निम्त्याओस् होइन, समाजमा चाहिँ मान्छेहरूलाई त्रास दियोस्, त्यस्ता कुराहरूलाई चाहिँ क्रिमिनल एक्ट भनिन्छ बेसिकली बुझ्दाखेरि। अनि क्रिमिनल भनेको चाहिँ कस्तो भने समाजलाई क्रिमिनलबाट जोगाउनको लागि चाहिँ क्रिमिनललाई जेलमा हालिने हो कि। अब कुनै पनि महिलाले अबोर्सन गरेकै कारण उसको पेटबाट रगत बगेर गयो सपोज होइन, भ्रूण बगेर गयो, त्यति कारणले मात्र चाहिँ उनी कसरी समाजको लागि थ्रेट भइन् भन्ने कुरा एउटा क्वेसन भयो। उनले चाहिँ गर्भपतन गर्ने महिलालाई 5 वर्ष कैद सजाय गर्नु आवश्यक हो त? किनकि नेपाल जस्तो देशमा जहाँ जेलमै पनि भिड नै छ होइन, जेल नेपालमा रिसोर्सेसको कमी छ पहिलो कुरो, त्यही भएर क्रिमिनल पनि क्राइम यसरी यस्तो कुरालाई क्राइम मानेर यस्तो अवस्थाका महिलाहरूलाई चाहिँ जेलमा राख्नको लागि किन रिसोर्स खर्च गर्ने देशले? बरु त्यो रिसोर्स त्यहाँ खर्च गर्नुको साटो त बरु सुरक्षित गर्भपतन गर्न खर्च गरोस्, सुरक्षित मातृत्वको लागि खर्च गरोस् होइन, आफ्नो म्याटर्नल मोर्टालिटी घटाउनको लागि खर्च गरोस्। त्यही भएर चाहिँ रिसोर्सेसलाई कतातिर लाने भन्ने कुरा पनि एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। अनि एउटा भनाइ छ कि to shoot a sparrow with a cannon भन्छ कि यो महिलालाई यसरी जुन अपराधीकरण गरेर यो विषयमा चाहिँ महिला जेल बस्नु भनेको चाहिँ एकदमै यो अबोध कुरालाई चाहिँ एकदम ठुलो सजाय दिए जस्तो नै हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
र अर्को भनेको चाहिँ एउटा क्रिमिनल लकै थ्योरीहरू हामीले कुरा गऱ्यौँ, तर त्यसलाई अलिकति डिस्क्राइब चाहिँ गरिएन अघि। क्रिमिनल लको थ्योरीहरूमा चाहिँ थ्योरी अफ पनिसमेन्टमा एउटा डिटरेन्स थ्योरी भन्ने हुन्छ कि, जस्तै मान्छे मार्यो भने उसलाई कैद सजाय, जन्म कैद सजाय दिने भन्ने कानुन किन छ भन्दाखेरि अरू धेरै कारणले छ, उसलाई सजाय दिनुपर्छ भन्ने अप्रोचबाट पनि छ होइन। तर अर्को एउटा अप्रोच भनेको चाहिँ डिटर गर्ने भन्ने एउटा अप्रोच हुन्छ कि समाजका अरू मान्छेहरूले चाहिँ त्यो डरले पनि त्यो क्राइम नगरून्, ए जेल गइन्छ गर्भपतन गऱ्यो भने त्यही भएर म गर्दिनँ भन्ने खालको डरले नगरून् भन्ने खालको हो। र कुनै पनि एउटा महिलाले गर्भपतन गर्छिन् भने चाहिँ उनले यो गर्भपतन गरेर म जेल जान्छु भन्ने डरले गर्ने अथवा नगर्ने भन्ने हुँदैन कि, यो उनलाई थाहा पनि हुँदैन होला कतिपयलाई त गर्भपतन गऱ्यो भने जेल गइन्छ अथवा गइन्न अथवा के हो, कति महिना के भन्ने कतिलाई त्यो ज्ञान पनि छैन। अनि यो कुराले एउटा महिलालाई गर्भपतन गरेकै आधारमा जेलमा राख्नाले चाहिँ गर्भपतन रोकिन्छ त? यदि कुनै महिलालाई गर्भपतन गर्नु छ भने उसले जसरी पनि गर्छ, चाहे सेफ मेथड युज गरेर होस् अथवा अनसेफ मेथड युज गरेर होस्, जुन वन्दनाजीले अघि पनि भनिसक्नुभयो। त्यसैले यो कुराले डिटर गर्नमा पनि हेल्प गर्दैन, यो कुराले न समाजलाई कुनै थ्रेटबाट जोगाउन हेल्प गर्छ। यसले त केवल मान्छेको मानसिकतामा रहेको जुन पितृसत्तात्मक सोच छ त्यसलाई चाहिँ बढावा नै दिइरहेछ भनौँ, बढावा नदिए पनि यसले चाहिँ त्यसलाई कायम गरिरहेछ भनौँ होइन। त्यसैले चाहिँ यो भनेको यो कानुनले चाहिँ कसैलाई सहयोग पुर्याउन अथवा कसैको लागि हितको लागि काम गर्नुभन्दा पनि महिलाको चाहिँ यो हितको विरुद्धमा भयो भनेर पनि यो डिक्रिमिनलाइजेसन हुन जरुरी छ भन्ने आवश्यकता देखेर नै हामीले यो रिट निवेदन दायर गरेका हौँ। र आजको छलफल पनि त्यही हो, किन डिक्रिमिनलाइजेसन अफ अबोर्सन चाहिँ एसेन्सियल छ भन्ने कुरामा चाहिँ यही नै हो। कुनै पनि महिलाले समाजलाई छाडा बनाउनको लागि अथवा महिलालाई अबोर्सन गर्दै बच्चा फाल्दै एकदम त्यो इजिली कुनै पनि महिलाले त्यो इजिली गर्ने कुरै होइन। अहिलेको समाजमा महिलाहरूलाई चाहिँ अबोर्सन गर्न एकदमै मोरल इस्यु पनि छ कि म आफैलाई पनि सायद म पनि आफै पनि हिचकिचाउन सक्छु जस्तो लाग्छ होइन। यदि आवश्यकै नपरेको खण्डमा म पनि त्यो गर्न सक्छु जस्तो मलाई लाग्दैन भने यो मोरल इस्यु पनि हो महिलाकै लागि भने यो एकदमै यसले चाहिँ छाडा तन्त्र ल्याउँछ अथवा एकदमै विकृति फैलाउँछ भन्ने हिसाबले पनि यसलाई हेर्नु हुँदैन। यो डिक्रिमिनलाइजेसन अफ अबोर्सनको कुरालाई यसलाई चाहिँ महिलाको अधिकार हो, महिलाले चाहिँ आफ्नो हितको लागि चाहिँ डिसाइड गर्न पाउनुपर्छ भनेर हेर्नुपर्छ भन्ने नै हाम्रो कुरा हो।
हुन्छ, धन्यवाद। वन्दनाजी, छोटोमा।
Thank you सञ्जिलाजी। अब भन्न पर्ने त अझै पनि थुप्रै नै छ होइन, त्यसै गरी पढ्न पर्ने पनि थुप्रै नै छ, तर फेरि त्यता गयो भनेदेखि म फेरि बोलेको बोले हुन्छु, सायद हाम्रो समय सीमा सिद्धिन लाग्यो होला। त्यसले गर्दा पनि अब म कन्टेन्टमा भन्दा पनि यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। हाम्रो प्रत्युषजीलाई र सञ्जिलाजीलाई चाहिँ नि हामीलाई यो अपर्च्युनिटी उपलब्ध गराउनु भएकोमा पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यस्तो इन्टरनेटका बावजुद पनि हामीसँग जोडिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, हामीलाई प्रश्न गर्नुभयो र भोलि थप हामीलाई चाहिँ नि रिसर्च गर्नका लागि चाहिँ नि एस्पेक्टहरू दिनुभएकोमा सबै पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै सञ्जिलाजीलाई नै फेरि बोलाउन चाहेँ। Thank you, thank you everyone.
हुन्छ, वन्दनाजी र समनाजीको आजको यो अति महत्त्वपूर्ण छलफलको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।